नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनपछि बन्ने सरकार कसको नेतृत्वमा होला, हामी यिनै सेरोफेरोमा आज हामी एकजना राजनैतिक विश्लेषक एवं राजनीतिज्ञ डाक्टर सुरेन्द्र झासँग आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला सर्वत्र चर्चा छ बालेन नेतृत्वमा भावी सरकार बन्छ या गगन नेतृत्वमा भावी सरकार बन्छ भन्ने बढी चर्चा सामाजिक सञ्जालहरूमा देखिन्छ। गगन र बालेन जता गए त्यतै सर्वसाधारणको भिड बढी देखिँदा यो आकलनसहितको फुटेजहरू सामाजिक सञ्जालमा आएको हुनसक्छ। के भूगोलको आधारमा क्षेत्रमा हेर्दा त्यस्तै देखिन्छ त? यति बेला काठमाडौँको आँखाबाट हेर्दा चाहिँ के देखिन्छ भन्ने सेरोफेरोमा हामी जान्ने प्रयास गर्नेछौँ र परम्परागत शक्तिको विकल्पमा नयाँ वैकल्पिक शक्ति आगामी निर्वाचनपछि स्थापित हुने आधारहरू अहिले देखिएको छ कि छैन भन्ने सवालमा पनि हामी आजका अतिथि डाक्टर सुरेन्द्र झासँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसपटकको निर्वाचनमा चाहिँ बढी चर्चा चाहिँ मधेस प्रदेश र कोशी प्रदेश देखिन्छ, जुन चाहिँ राजनीतिक रूपमा हट स्पटका रूपमा पनि देखिएको छ होइन। यसलाई यहाँले चाहिँ अहिले प्रारम्भिक यो उम्मेदवारहरूको दौडधुपको आधारमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो स्वाभाविक हो, किन भन्दाखेरि पूर्वी तराई मधेस र पहाडका जिल्लाहरू चाहिँ राजनीतिक केन्द्रबिन्दुको रूपमा चाहिँ नेपालमा रहेकै हो र समग्र मधेसको कुरा गर्दाखेरि मेचीदेखि महाकाली 22वटा जिल्लामा यो देशको चाहिँ 53% भन्दा बढी जनसङ्ख्याको बसोबास भएको हुनाले यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। यो विगतको इलेक्सनमा पनि यस्तै हुने गर्दथ्यो र अहिले पनि के छ भने जुन हिसाबले समग्र मधेसका नागरिकहरू राजनीतिक एउटा दृष्टिकोण बनाउँछ त्यसले चाहिँ नै आउने दिनमा नेपालको राजनीतिको दिशानिर्देश हुने हो। त्यस हिसाबले चाहिँ नै यो यहाँले प्रयोग गर्नुभएको शब्द चाहिँ हटस्पोटै हो। किन झापा जिल्लामा सबै पार्टीहरूको चाहिँ नै कुरा गर्दाखेरि विगतको चाहिँ नै संसदमा तपाईँको चाहिँ नै 12-14वटा चाहिँ नै उच्च पदस्थ पदमा आसीन व्यक्तित्वहरूको गृह जिल्ला हो त्यो। पार्टीको चाहिँ नै राष्ट्रिय पार्टीहरूको चाहिँ अध्यक्षहरूको पनि जिल्ला हो त्यो। त्यस्तै समग्र मधेसमा चाहिँ नै जसरी मैले यहाँलाई भने कि करिब करिब चाहिँ 78वटा चाहिँ निर्वाचन क्षेत्र चाहिँ 20वटा जिल्लामा पर्दो रहेछ। त्यस हिसाबले पनि र जनसङ्ख्याको कन्सन्ट्रेसन पनि त्यहाँ छ। त्यस हिसाबले तराई मधेसको जिल्लाहरूमा राजनीतिक अभियानहरू अथवा त्यहाँको नागरिकहरूले जस्तो मनोविज्ञान बनाउनुहुन्छ त्यसले चाहिँ केन्द्रको राजनीतिले निर्देशित गर्छ।
हजुर, अब यति बेला यो अहिले प्रारम्भिक दौडधुप र चुनावी प्रचार प्रसारलाई हेर्दाखेरि खास गरी आमसभा कमै देखिन्छ र सामाजिक सञ्जाल र मिडियाको प्रयोग बढ्दो देखिन्छ होइन। यति बेला चाहिँ परम्परागत शक्ति कि नयाँ वैकल्पिक शक्ति भन्ने मूल एजेन्डामा चाहिँ आगामी निर्वाचनमा नेतृत्व या उम्मेदवारहरू होमेका हुन्?
निर्वाचन आयोगले यो 4 गतेभन्दा पछाडि मात्रै आमसभाहरू तपाईँको चाहिँ घर दैलो कार्यक्रमहरू गर्न भनेको छ। यद्यपि निर्वाचन आयोगले चाहिँ आफ्नो मतदाताहरूलाई सुसूचित गर्ने, भेटघाट गर्ने, ओपिनियन बिल्डअप गर्ने कुराहरूलाई चाहिँ निस्तेज गरेको छैन। त्यस हिसाबले चाहिँ ठुल्ठुलो आमसभाहरू चाहिँ भएको छैन। र जहाँसम्म तपाईँले चाहिँ यो नयाँ बनाउँदा शक्तिहरू र पुरानो शक्तिहरूको बिचको जुन एउटा अन्तरसङ्घर्ष देखिन्छ त्यसलाई चाहिँ यसरी लिनुपर्छ। पुरानो शक्ति भन्नाले त्यस्तो पार्टीहरू जसले नेपालमा प्रधानमन्त्री पद चाहिँ प्राप्त गरिसकेका छन् र लामो समयदेखि चाहिँ 2047 साल पश्चात अथवा 62-63को आन्दोलन पश्चात चाहिँ जो जो शक्तिहरू शासन सत्तामा रहे ती पार्टीहरू चाहिँ काम लाग्ने भएन भन्ने एउटा भाष्य निर्माण गर्न खोजिँदैछ र त्यसको ठाउँमा चाहिँ नयाँ अनुहार भएका केही व्यक्तिहरूको चाहिँ समूह छ र उहाँहरूले आफूलाई नयाँ शक्ति भनिराख्नु भएको छ र उहाँहरूको चाहना के छ भने त्यो विगतमा गरेको गतिविधिहरू चाहिँ आशा लाग्दो भएन, अपेक्षाकृत भएन, त्यस कारणले हामीले त्यो स्पेस लिनुपर्छ भन्ने एउटा भाष्य निर्माण गरेर उहाँहरू चाहिँ समाजमा जान खोज्नु भएको छ। ती पात्रहरू चाहिँ यहाँले भने जस्तै सामाजिक सञ्जालमै मान्छेले भेटेका छन्, देखेका छन्, ट्विटरको भरमा, फेसबुकको भरमा। व्यक्तिगत रूपले नेपाली नागरिकले चिनेको पनि छैन। 77 जिल्लामा उहाँहरू चाहिँ जानु पनि भएको छैन र राजनीतिक सङ्घर्षमा उहाँहरू चाहिँ देशमै हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने पनि छ। धेरै त युवा पुस्ताको हुनुहुन्छ र कतिपय त सहभागिता नै नभएको, शून्य सहभागिता भएको साथीहरू हुनुहुन्छ। त्यस कारणले पुरानो भएन भनेर भन्दै गर्दाखेरि नयाँ बनाउँदै अनुहारहरूको जुन एउटा समूह छ त्यो पार्टी यद्यपि बनिसकेको छैन, पार्टी निर्माणको प्रक्रियामा छ।
यो निर्वाचनले तिनीहरूलाई एउटा पार्टी बन्ने अवसर पनि देला, त्यसको लागि शुभकामना पनि छ। सो उहाँहरूले चाहिँ राजनीतिक दर्शन उहाँहरूको के हो, उहाँहरूले अब यो जुन अघि तपाईँले भन्नु बालेनजीहरू भएको समूह, रविजीहरू भएको समूह, यो जुन अहिले देखिन्छ, सो उहाँहरूले चाहिँ नि कसरी अब अगाडि बढ्नुहुन्छ, नेपालको चाहिँ नि शासन प्रणाली जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली छ त्यसलाई उहाँहरूले कसरी लिइराख्नु भएको छ, आउने राजनीतिक दर्शन उहाँहरूले चाहिँ प्रष्ट गर्नुभएको छैन।
उहाँहरू भनेको कसलाई भनेको? कस्तो चाहिँ दर्शन चाहिने हो खास चाहिँ राजनीतिक दर्शन चाहिँ?
त्यसपछि चाहिँ तपाईँको आर्थिक उहाँहरूले चाहिँ रोडम्याप बनाउनु भएको छैन। सही कुरा हो।
जुन दर्शन चाहिँ अस्पष्ट भनेको छ नि, खास राजनीतिक दलको दर्शन हुनुपर्ने चाहिँ कस्तो?
होइन यस्तो नि,
एमाले बोकाए जस्तो कि काङ्ग्रेसले बोकाए जस्तो कि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले बोकाए जस्तो कि कस्तो?
अनि यस्तो छ, नेपाली काङ्ग्रेसले बोकेको राजनीतिक दर्शन त हामीले अभ्यास पनि गऱ्यौँ। यो देशको सबैभन्दा पुरानो पार्टी हो, राणाको विरुद्धमा लडे, निरङ्कुश पञ्चायतको विरुद्धमा लडे, जनयुद्ध गरेको शक्ति प्रचण्डजीहरू हुनुहुन्छ। त्यस्तै नेकपा एमाले पनि लोकतान्त्रिक आन्दोलनमा सबैमा सहभागी हुनुभयो, उहाँहरूले सामन्तवादको विरुद्धमा उहाँहरूले लड्नुभयो। त्यसैले एउटा के छ भने कम्युनिस्ट स्कुलिङको पार्टीहरू छ, अल्ट्राभोलेन्ट कम्युनिस्ट भएर चाहिँ प्रचण्डजी आउनु भएको थियो, तर लोकतान्त्रिक समाजवादी प्रतिस्पर्धामा चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढेको छ। त्यसैले नेपाली काङ्ग्रेसले चाहिँ मिक्स्ड इकोनोमी, लिबरल इकोनोमीलाई फलो गरेको छ। र अहिलेको जुन शक्तिहरू छ यसले यसमा चाहिँ कन्फ्युजन छ। हेर्नुहोस्, यसमा चाहिँ जस्तै अहिले होइन यस्तो हुनु पर्दथ्यो भन्ने कुरा चाहिँ बताउने भन्दा पनि जस्तै रासपा पार्टीको चाहिँ राजनीतिक अवधारणा, राजनीतिक सिद्धान्त, उहाँहरूको आर्थिक रोडम्याप अहिलेसम्म लामो समय भयो उहाँहरू योभन्दा अघिल्लो संसदमा पनि हुनुहुन्थ्यो, त्यसमा चाहिँ प्रष्टता देखिँदैन।
कस्तो चाहिँ हुनुपर्थ्यो राजनीतिक दर्शन, त्यो बताइदिनुहोस् न फेर।
जस्तै उहाँहरूले शासन प्रणालीमाथि नै पनि प्रष्ट ढङ्गले उहाँहरूले भनिराख्नु भएको छैन कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली चाहिँ रासपाको प्रतिबद्धता हो, यो हाम्रो चाहिँ आधार स्तम्भ हो, यसबाट चाहिँ हामी दायाँ बायाँ हुन सक्दैनौँ भन्ने पनि भनिराख्नु भएको छैन। अर्को कुरा समाजवादी दृष्टिकोण पार्टीको हो कि उहाँहरू चाहिँ साम्यवादी दृष्टिकोण हो कि अथवा लोकतान्त्रिक समाजवादी दृष्टिकोण हो कि भन्ने कुराहरूमा पनि प्रष्टता देखिँदैन।
लोकतन्त्रमा त स्पष्ट छ भनेर भनिरहेको छ नि पटक पटक। अघिल्लो निर्वाचनमा पनि भनेको हो, तनहुँको उपनिर्वाचनमा पनि त्यो कुरा प्रश्न भनेको थिए र चितवनको उपनिर्वाचनमा पनि र त्योभन्दा अगाडिको 79को निर्वाचनमा पनि स्वयं पछि अर्थविद भनिएका र विश्वले चिनेका डाक्टर स्वर्णिम वाग्लेले पनि प्रश्न आएका छन् यसमा त।
अनि यस्तो छ मुखले, होइन यस्तो छ, यस्तो छ, होइन यस्तो छ, व्यक्तिले के भन्नुभयो भन्दा पनि दर्शन, पार्टीको अवधारणा, पार्टीको महाधिवेशनबाट पास गरेको चाहिँ दस्तावेज चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले कुनै ठाउँमा कुनै हिसाबले कुनै नारा कुनै नेताले दिनुभयो होला, त्यसको चाहिँ नि त्यसलाई मैले ग्रहणै नै गरेको छु, त्यसको विरोधमा मैले भनेको होइन। तर त्यो पार्टी चाहिँ अहिले निर्माण भइसकेको अवस्थामा छैन, पार्टी बन्ने प्रक्रियामा छ। त्यस कारणले खोलामा धेरै पानी बगिसक्यो। हिजो स्वर्णिमले के भने, आज चाहिँ के हुँदैछ, तपाईँले विश्वले चिनेको जुन भन्नुभयो, नेपाली काङ्ग्रेसको साथीहरूले उहाँलाई त्यो प्लेटफर्म दियो, त्यसपछि स्वर्णिमलाई मान्छेले चिने। त्यस हिसाबले पनि हामीले बुझ्नुपर्छ एउटा कुरा। धेरैले विश्वले चिनेको थियो भने त विश्वमा बाहिरै हुनुहुन्थ्यो त, उहाँ त्यही डलर कमाएर बसे भइहाल्थ्यो नि। राजनीति फेरि अलग दर्शन हो हेर्नुहोस्, त्यसमा उहाँ आइसकेपछि त्यो विगतको साथीहरूले उहाँलाई त्यो प्लेटफर्म दिनुभयो, उहाँले चाहिँ बोल्नु भएको छ। तर एज अ अर्थविद हामीले उहाँलाई चिन्छौँ, राजनीतिक दर्शनको चाहिँ व्याख्याताको रूपमा हामीले चिनेको छैन।
रासोपाको वैकल्पिक शक्ति बन्नलाई राजनैतिक दर्शन प्रष्ट छैन भन्ने तपाईँको मत, तपाईँको दोहोरो मत।
त्यो देखिन्छ। मैले भन्न खोजेको कि अहिले जुन चुनावमा उहाँहरू गइराख्नु भएको छ नागरिकको बिचमा, सो उहाँहरूले दुईवटा कुरालाई बढी इम्फेसिस गरेर भनिराख्नु भएको छ। एउटा त के भने पुरानाहरू खतम भए, यिनले केही गरेनन्, यिनलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ र त्यो ठाउँ हामीले पाउनुपर्छ। र अर्को कुरा उहाँहरूले चाहिँ नि सुशासन र जेनजी जुन विद्रोह भएको थियो, 24 गतेको विध्वंसलाई मैले लिइनँ, जेनजी जुन विद्रोह भएको थियो त्यसको जुन एउटा भावना थियो भ्रष्टाचार मुक्त नेपाल बनाउने, त्यसलाई चाहिँ नि त्यो जेनजीमा लागेका चाहिँ आन्दोलनमा लागेका केही साथीहरू, 4-5 जना भाइहरू म त्यहाँ गएको देख्दछु रासोपा पार्टीमा। त्यस हिसाबले उहाँहरूले त्यो जेनजीको भावनालाई पनि ग्रहण गर्नुभएको छ भन्ने देखिन्छ। तर यद्यपि त्यो पार्टीको सभापति नै विवादित हुनुहुन्छ भ्रष्टाचारकै मुद्दाको कुरा गर्ने हो भने, अन्य साथीहरू पनि तपाईँको मन्त्री भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने मन्त्रालयहरूमा उहाँहरू बस्नु पनि भयो। र त्यसलाई त मैले नयाँ पार्टी नै भन्दिनँ, किन विगतमा उहाँहरू गृहमन्त्रीसहित धेरै मन्त्रालयहरूमा पनि गइसक्नु भएको छ। त्यस्तो सानो अवधिको कार्य मूल्याङ्कन गर्ने हो भने पनि धेरै आशा लाग्दो स्थिति छैन।
तपाईँ विद्यावारिधि प्राप्त र राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ। अहिले तपाईँ जनता समाजवादी पार्टी नेपालको सक्रिय हुनुहुन्छ नि त्यसमा राजनीतिक रूपमा।
केन्द्रीय समन्वय समिति सदस्य हुँ अहिले सबभन्दा।
हजुर, त्योभन्दा अगाडि तमलोपामा हुनुहुन्थ्यो महन्त ठाकुर नेतृत्वमा, अहिले उपेन्द्र यादव महन्त ठाकुर नेतृत्वमा त्यो पार्टी हुनुहुन्छ। तपाईँ स्वयं पनि त्यो टिकटको दावेदार हुनुहुन्थ्यो, तथापि अहिले हामी तपाईँलाई विश्लेषकको रूपमा ल्याइरहेका छौँ होइन। तपाईँको पार्टी जो उपेन्द्र यादवले बोके अहिले नेतृत्व गरिरहेको पार्टी छ, यसले चाहिँ के स्पष्ट दर्शन चाहिँ बोक्या छ, राजनैतिक दर्शन बोक्या छ?
बिल्कुल बोकेको छ।
के चाहिँ हो त्यसको पार्टीको दर्शन?
हामीले चाहिँ लोकतान्त्रिक समाजवाद को चाहिँ सिद्धान्तलाई बोकेको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली ल्याउनलाई हामीले सङ्घर्ष गरेका छौँ। यसमा हामीले ज्यानको बलिदानी पनि दियो हाम्रो नेतृत्वले। तीन तीनवटा मधेस जनविद्रोहको चाहिँ नेतृत्व गरेको छ। यो देशमा चाहिँ लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका अग्रणी श्रेणीमा रहेर काम गरेका नेताहरू मेरो पार्टीमा हुनुहुन्छ र उहाँहरूकै अगुवाईमा यो पार्टी चलिराखेको छ। त्यस कारणले हामी चाहिँ यो चिजहरूमा हामी प्रष्ट छौँ। हामीले के भनेका छौँ भने
उहाँको नेतृत्व नै त्यो पार्टीको दर्शन हो। महन्त ठाकुर या उपेन्द्र यादवले यो जनता समाजवादी जसपा नेपाललाई नेतृत्व गर्नु नै त्यो पार्टीको स्पष्ट दर्शन हो।
तपाईँलाई थाहा होला नि, हामीले महाधिवेशन गरिसकेर हामीले दस्तावेज सार्वजनिक गरेका छौँ। त्यो दस्तावेजको आधारमा नागरिकमा हामी गइसक्यौँ। नागरिकले हामीलाई पटक पटक अनुमोदन गरेर पठाउनु भएको छ। हामीले प्रादेशिक संरचना हाम्रो कारणले देशमा सङ्घीयता आयो। अन्तरिम संविधान तीन तीन पटक संशोधन हुन बाध्य भयो। हामीले गरेको सङ्घर्षको कारणले गर्दाखेरि संविधान सभाको चाहिँ निर्वाचन हुन सम्भव भयो। पहिले तोकिएको मितिमा चाहिँ चुनाव भएन। त्यस कारणले मैले व्यक्ति त्यहाँ आउने बित्तिकै दर्शन भयो भन्न खोजेको होइन। मैले खालि तपाईँलाई के भन्न खोजेको हुँ भने उहाँहरूको विश्वसनीयता विभिन्न आन्दोलनहरूमा गरेको चाहिँ योगदान र नेतृत्वले चाहिँ त्यो देखाउँछ कि उहाँहरू चाहिँ त्यो लाइनमा हुनुहुन्छ। जेलनेलदेखि लिएर सबैमा चाहिँ सहभागिता, हामी नै राजनीतिमा 25-26 वर्ष भइसक्यो, निरन्तर सबै उसमा चाहिँ हामीले लागिराखेका छौँ सङ्घर्षहरूमा। सो हाम्रो पार्टीको महाधिवेशनले पारित गरेको सिद्धान्त मैले तपाईँलाई भने, त्यसैले त्यो व्यक्ति नै त्यहाँ नेतृत्व हो भन्ने कुरा चाहिँ मैले भनेको होइन। तर के हुनुपर्छ भने पार्टीको नीति, पार्टीको नेतृत्व र निर्णय प्रक्रिया, यो तिनवटा चिज चाहिँ धेरै महत्त्व राख्छ कुनै पनि राजनीतिक दलको चाहिँ संस्थागत विकासको लागि। र फेरि हाम्रो संविधानले तपाईँको चाहिँ बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको छ। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्दाखेरि के हुन्छ भने जति धेरै दलहरू भयो त्यति नै राम्रो, त्यसलाई हामीले निस्तेज गर्नु हुँदैन। यो बहुदलीय प्रतिस्पर्धा प्रणाली ल्याउनको लागि त धेरै मान्छेले त शहादत दिएको छ नि त।
हजुर, बहुलवादलाई त रासोपाले पनि स्वीकारेरै 79देखि नै निर्वाचनमा आइसक्यो नि होइन र डाक्टर साहब?
अनि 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 बहुलवादलाई हामीले स्वीकार गरेका छौँ। त्यस कारणले मेरो भनाइ चाहिँ तपाईँ रासपाको स्पोक्स पर्सन जस्तो बोल्ने भन्दा पनि जसरी तपाईँले मलाई भन्नुभयो नि, सुन्नु, जसरी तपाईँले सुन्नुहोस् न, जसरी तपाईँले मलाई भन्नुहोस् सर तपाईँ बायस नभइदिनुहोस्, त्यसैले म तपाईँलाई पनि के भन्दैछु भने तपाईँ पनि बायस नभइदिनुहोस्।
रासोपाले स्वीकारेन बहुलवादलाई? रासोपाले बहुलवादलाई बोकेको छ कि छैन?
जस्तै रासपा भइरहेछ, मैले तपाईँलाई भन्दैछु जस्तै होइन, यस्तो रासपाले
प्रश्नमा बायस कसरी हुन्छ र? तपाईँले भन्नुभयो नि जसपा नेपाल बहुलवादलाई विश्वास गर्छ, त्यसकारण नेकपा एमाले र कङ्ग्रेस पनि।
जसपा नेपाल मात्रै होइन, मैले के भन्दैछु भने सबै हामीले त्यो आन्दोलनमा त हामी सहभागी भयौँ नि त, हामी त्यो आन्दोलन गरेर आएको हो नि त।
तपाईँले अघि भन्नुभयो नि एमाले राणा शासनको अन्त्यको लागि, राजतन्त्रको निरङ्कुशताको अन्त्यको लागि लड्यो भन्यो नि नेपाली कङ्ग्रेस एमाले होइन।
नेपाली काङ्ग्रेस लगायत पार्टी, हजुर हजुर हजुर,
त्यति बेला सत्तामा ती थिए र त्यसको विरुद्ध कङ्ग्रेस एमालेहरू लडे होइन। तर अहिले लोकतन्त्र र गणतन्त्र आइसकेपछि त सत्तामा त राणा शासन पनि छैन, निरङ्कुश राजतन्त्र पनि छैन। अहिले त एमाले कङ्ग्रेसको नेतृत्व विरुद्ध नै नयाँ आएका पार्टीहरू र तपाईँ जस्तै युवा र बौद्धिक वर्गहरू अब चाहिँ परिवर्तन आवश्यक छ भनेर आएका होइन र? अब पनि हामी राजतन्त्र विरुद्ध लडेको या यति वर्ष जेल परेको भन्ने हो र? त्यो बेलामा त्यो अवस्था थियो, त्यही अनुसारको त्यो उमेर समूहले गरे होइन। अहिले अब म हामीभन्दा पछिल्लो आउने पुस्ताले अब के उनीहरूले चाहिँ राजतन्त्र विरुद्ध लडेको छैन भनेर उनीहरू बहुलवादी होइन या अबको परिवर्तनमा उनीहरूको हिस्सा छैन भन्ने त्यो हुन्छ र? जेनजी विद्रोह पछिको परिवर्तित अवस्थामा
त्यो मैले भने उहाँहरू बहुलवादलाई अस्वीकार गर्नुभएको छ मैले भने, उहाँहरू चाहिँ नि बहुदलीय प्रतिस्पर्धालाई मान्नुभएको छैन भनेर पनि मैले भनिनँ। मैले चाहिँ खालि के मात्रै भन्दैछु, पार्टी भने होइन, त्यो त मैले भन्दैछु नि किन छैन, होइन त्यो त देखिराख्नु भएको छ त मैले भने होइन नि त, तपाईँ जेलमा किन हुनुहुन्छ रविजी?
पार्टी बनेको छैन, स्पष्ट दर्शन छैन, विवादास्पद नेतृत्वहरू छन्। एमाले काङ्ग्रेसमा भन्दा बढी रासोपा विवादित छ यति बेला।
जुन सुन्नुहोस् न, जुन दिन होइन, जुन दिन होइन, तपाईँ यसो नि, तपाईँ त्यसो भए रासपाकै साथीलाई यहाँ ल्याएर मसँग डिबेट गराउनुहोस्। तपाईँले मेरो कुरा सुन्ने हो भने त रवि लामिछानेजी जुन पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँमाथि कति अभियोगहरू छ, कति दिन उहाँ जेल बस्नुभयो, जुन दिन नोमिनेसन थियो त्यो दिन पनि उहाँले धरोटी दिएर चाहिँ नि धरोटी दिन चाहिँ जानुपर्ने स्थिति आयो। अनि त्यो चाहिँ उहाँ चाहिँ सुनपानीले छर्केको एकदम चाहिँ भद्र भला आदमी, एकदम नेपालको चाहिँ सबैभन्दा बोनाफाइड सिटिजन हो भनेर भनिदिने मैले यहाँ आएर तपाईँले त्यही सुन्न खोज्नु भएको छ।
मैले त्यो सुन्न चाहेन, तर जनताले चाहिँ त्यो अवस्थालाई हेरेर उम्मेदवारी दिँदाको अवस्थामा पनि धरौटी बुझाउनु परेको अवस्था।
मैले होइन, मैले भन्दैछु होइन, कस्तो जनता अनि हामीसँग भएको, सुन्नुहोस् न, हामीसँग भएको जनता, सुन्नुहोस् न, हामीसँग भएको जनता चाहिँ अर्कै देशको जनता हो, मङ्गल ग्रहको जनता हो। नेपाली काङ्ग्रेससँग भएको जनता चाहिँ मङ्गल ग्रहको जनता हो। नेकपा एमालेसँग भएको जनता चाहिँ मङ्गल ग्रहको जनता हो। तिनी नेपालका जनता होइनन्, तिनी नेपालका नागरिक होइनन्, तिनी नेपालमा छैनन्।
सो मेरो भनाइ चाहिँ तपाईँले अलग लाइन लिनुभयो।
उसमै यसरी यसो गर्दा हुन्छ डाक्टर साहब?
मेरो होइन तपाईँले कुरालाई अर्कैतिर मोड्नुभयो।
होइन, म त्यही लाइनमै जान्छु, तपाईँको मतसँगै म
मेरो भनाइ चाहिँ तपाईँलाई के थियो भने रासोपा पार्टी आज पार्टी निर्माणको अवस्थामा छ। बालेनजीको त आफ्नै पार्टी थियो नि, कुलमानजी पनि आफ्नै पार्टी खोल्नु भएको थियो नि, उहाँहरू एक ठाउँमा आउनुभयो, फेरि कुलमानजी बाहिर निस्किनुभयो, अहिले बालेनजी त्यहाँ हुनुहुन्छ। सो खोलामा धेरै पानी बगिसकेको छ। अब यो निर्वाचनपछि उहाँहरूले जतिन्जेल महाधिवेशन गर्नुहुन्न, यो निर्वाचनपछि जुन परिणाम आउँछ त्यो पार्टीले जुन मत भार पाउँछ त्यसलाई जतिन्जेल उहाँहरूले संस्थागत गर्नुहुन्न त्यतिन्जेल यो प्रश्न त उहाँहरूमाथि तेर्सिन्छ त होइन।
हो, बालेन जहाँ गयो त्यहाँ त भिड त अत्यधिक देखिन्छ त,
यस्तो नि सुन्नुहोस् न, भिड त आज चाहिँ तपाईँको अमिताभ सुन्नुहोस् न, राजेश हमालजी हाम्रो महानायक हुनुहुन्छ, उहाँ जहाँ जानुहुन्छ त्यहाँ पनि भिड देखिन्छ।
त्यो सामाजिक सञ्जालको क्लिप्स मात्रै हो त्यो।
अमिताभ बच्चनजी जहाँ आउनुहुन्छ त्यहाँ पनि भिड देखिन्छ। राजा ज्ञानेन्द्र चाहिँ नि घुम्दाखेरि त्यहाँ भिडको कमी छ। राजा ज्ञानेन्द्र शासन सत्तामा हुँदाखेरि त सबैभन्दा बढी भिड त त्यहीँ लाग्ने गर्दथ्यो होइन, अहिले पनि भिड त्यस्तै देखिन्छ।
अहिले पनि निस्क्यो भने त्यस्तै भिड देखिन्छ।
सो मेरो भनाइ लोकतन्त्र भनेको भिडतन्त्र होइन, लोकतन्त्र भनेको प्रतिबद्धता हो, लोकतन्त्र भनेको वे अफ लाइफ हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतान्त्रिक जीवनशैली भनेको अकोमोडेटिङ क्यापेसिटी हो। यो सबैलाई तपाईँ हामीले समावेश गरेर समाहित गरेर अगाडि बढ्न सक्ने पो भनेको त। भिड त त्यो फेसबुकको लाइक र त्यो तपाईँको चाहिँ त्यो ट्विटरको लाइक हेरेर तपाईँले मान्छेलाई नेता बनाउन थाल्नुभयो र प्रधानमन्त्री बनाउन थाल्नुभयो भने त मुलुक कता जान्छ भन्ने कुरा हुन्छ त।
डाक्टर साहब, कहाँ तपाईँ फेसबुक र सामाजिक सञ्जालको लाइकको कुरा गरेको?
कहिले
बालेन शाह धनगढी जाँदा त्यहाँ भिड देख्नु भएन? बालेन शाह नेपालगञ्ज जाँदाको भिड, बालेन शाह जनकपुर जाँदाको भिड, बालेन शाह झापा जाँदाको भिडलाई तपाईँ सामाजिक सञ्जालको लाइकलाई मात्रै टुङ्गाइदिनु भयो?
त्यो भिड मैले यदि भिडलाई हामीले मान्यौँ त चुनाव किन गराउनु पर्यो त? उहाँ त स्वघोषित एकैचोटि हामीले घोषणै गरिदिउँ नि त, भइगयो उहाँ चाहिँ यो देशको प्रधानमन्त्री भइजानुभयो भनेर भनिदिउँ नि त।
त्यसले चाहिँ एउटा अबको जनमतको लहर कता छ भन्ने सङ्केत गर्दैन?
गर्दैन, गर्दैन।
कसरी गर्दैन?
किन गर्दैन भन्दाखेरि होइन, भिडले जिताउँदैन।
चुनाव भने त भिडले नै जिताउने होइन र?
चुनाव भनेको दर्शनले चुनाव होइन।
मतदाता
सुन्नुहोस् न, एक ठाउँमा जाँदाखेरि तपाईँको 5वटा जिल्लाको 7वटा जिल्लाको मान्छे लगेर तपाईँ आउनुहोस् भनेर मान्छे जान्छ र उहाँसँग मान्छे चाहिँ घुलमिल भएको छैन, उहाँसँग साथ नागरिकहरूको भेटघाट छैन। कतिपय मान्छेले त बालेन कस्तो मान्छे हो हेर्न जाउँ भनेर पनि आउँछ। त्यो भिडमा आउने मान्छे त तपाईँको चाहिँ सबै मतदाता पनि होइन, सबैको चाहिँ मतदान गर्ने त्यो परिचय पत्र पनि छैन। सो मत खसाल्ने भन्ने कुरा त तपाईँलाई थाहा छ नि, जब हामीले चाहिँ फागुन 21 गते 20 गतेदेखि चाहिँ त्यो सबै प्रचार प्रसार बन्द हुन्छ, त्यो थिर हुन्छ समाज, त्यसपछि बाक्सामा मत खसाउने, जुन दिन त्यो मत खस्छ त्यो भिडलाई त्यो बाक्सामा गनिएको ब्यालेट पेपरलाई पो हामीले गन्ने हो त।
अब
भिड देखेर चाहिँ हामीले मान्ने हो भने त यो प्रक्रियामा जानु परेन।
मतदान केन्द्रमा जसको लाइनमा भिड छ त्यसले बक्सामा बढी मत खसाल्ने होला नि।
ठिकै छ नि त। उहाँले बोलेको त मैले सुन्दिनँ, तर तपाईँले उहाँकै कुरा मैले तपाईँकै मुखबाट सुन्दाखेरि त ठिकै छ। उहाँकोमा भिड छ भने तपाईँले भिड कसकोमा देखिराख्नु भएको छ? झापामा भिड छैन, केपी ओलीजीले त्यो घरमा सुतेर बस्नु भएको छ, उहाँलाई मान्छेले भेटेको छैन, उहाँ चाहिँ नि त्यो आश्रममा बस्नु भएको छ, शान्त छ, उहाँ तपस्या गरिराख्नु भएको छ। भिड त त्यहाँ पनि छ नि, गगनजी घुमिराख्नु भएको छ, गगनजीकोमा भिड देख्नु भएको छैन?
गगनमा त आउँदैछु कि गगनको पछाडि भिड छ कि बालेनको पछाडि भिड छ?
सुन्नुहोस् न, श्री उपेन्द्रजी श्री उपेन्द्रजी घुमिराख्नु भएको छ, त्यहाँ भिड छैन? भिड त जहाँ पनि छ नि।
डाक्टर साहब, एउटा चाहिँ भनिदिनुहोस् त, तपाईँ मध्य प्रदेशमा हालैबाट पनि आउनुभयो होइन, त्यहाँ गएर आउनुभयो। बालेनको जनकपुरमा जुन उपस्थिति थियो नि, बालेन र रविको त्यो भिडपछि देख्नुभयो नि, त्यसको फुटेज पनि र उपस्थिति पनि र भाषण पनि, त्यसले तपाईँलाई आकर्षित गरेन?
त्यसमा आकर्षित गर्नुपर्ने के छ? यो त हामीले आज जुन कुरो बालेनजीले गरिराख्नु भएको छ, यो कुरो त हामीले 25 वर्ष 30 वर्षदेखि मैले गरिराखेको छु, त त्यसमा आकर्षण हुनुपर्ने के छ? लोकतन्त्र हो, उहाँ यो देशमा नागरिक हुनुहुन्छ, बोनाफाइड सिटिजन हुनुहुन्छ। जसरी म 77 जिल्ला जान सक्छु, उहाँ पनि गइराख्नु भएको छ। त्यो जनकपुरमा चाहिँ उहाँले तपाईँले भाषणको प्रसङ्ग उठाउनुभयो। बालेनजी मलाई लाग्छ मैले सामाजिक सञ्जालमा सुने, थोरै मिनट बोल्नु भएको थियो त्यहाँ। उहाँले बोलेको कुरा हाम्रो पार्टीहरूको चाहिँ वडा सदस्य वडा अध्यक्ष नि विगत 20 वर्षदेखि 30 वर्षदेखि त्यो बोल्दै आएको विषय हो। के बोल्नु भएको छ उहाँ? हो, एउटा अचम्म के लाग्यो भने बालेनले कमसेकम यो भने कि म मैथिलीमा मलाई बोल्न आउँदछ है भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ सन्देश दिए।
त्यति मात्रै हो सन्देश?
बालेनले चाहिँ बालेनजीलाई मैथिली आउँदो रहेछ भन्ने चाहिँ मैले फर्स्ट टाइम बुझेँ। म उहाँको पिताजीसँग त मेरो भेटघाट हुन्थ्यो, उहाँ चाहिँ स्वास्थ्य सेक्टरमा चाहिँ सिनियर डक्टर हुनुहुन्थ्यो, निर्देशक हुनुहुन्थ्यो। एक दुई पटक उहाँसँग, दुई तिन पटक मेरो उहाँसँग भेट भएको छ। तर बालेनजीसँग चाहिँ त्यो उहाँले मैथिली बोल्नुहुन्छ भन्ने कसैलाई थाहै थिएन। आज कमसेकम 77 जिल्लाको नागरिकले के बुझ्यो भने यिनी पनि त्यही काले मधेसी रहेछन्, त्यही जनकपुरतिरको रहेछन्, यसलाई पनि मैथिली भाषा बोल्न आउँदो रहेछ भन्ने चाहिँ थाहा भयो मान्छेलाई। त्योभन्दा त राजनीतिक सन्देश उहाँले के दिनुभएको छ? खासै के दिनुभएको छैन। यो त त्यहाँको बच्चा बच्चाले होइन, यस्तो नि, मैले तपाईँलाई त्यही भन्दैछु कि लोकतन्त्रको आन्दोलन होस् अथवा चाहिँ नि तपाईँको गणतन्त्रको आन्दोलन होस् अथवा जनयुद्धै किन नहोस्, मैले भने नि समग्र तराई मधेसको जिल्लाले एउटा माइन्डसेट बनाएपछि राजनीति एउटा चाहिँ नि कोर्स लिन्छ हाम्रो देशमा, चाहे त्यो राजतन्त्र राख्ने नराख्ने कुरा होस् होइन।
तर उपस्थिति नै सशक्त सन्देश हो भन्छन्।
अहिले पनि केही साथीहरू चाहिँ राजाहरूले ल्याउनुपर्छ भनिराख्नु भएको छ होइन, राजा पनि जानुभयो त्यहाँ जनकपुर होइन। सो त्यो जनकपुर भनेको राजनीतिलाई एउटा चाहिँ नि तपाईँको चाहिँ त्यसलाई भनौँ न एउटा दिशा दिने चाहिँ ठाउँ चाहिँ हो। त्यस हिसाबले चाहिँ उहाँ पनि जानुभयो। तर बालेनजीको भाषणलाई नै त्यो व्याख्यात्मकै गरेर हामी तपाईँले समालोचना गर्नुपर्ने स्थिति त्यस्तो केही बोल्नु भएको छ जस्तो त मलाई लाग्दैन।
त्यो छैन। ल, त्यो बोलीमा नजाउँ, उपस्थितिले एउटा सशक्त सन्देश दियो कि भन्नेमा मैले सोधेको थिएँ होइन। एउटा मधेस चाहिँ यसपटकको राजनीतिमा हटस्पट बनिरहेकोमा चाहिँ एउटा सर्लाही 4को विषयले छ, अर्को चाहिँ बालेनको उपस्थितिले छ। भलै बालेन झापा 5बाट उठेछन् होइन,
यसो चाहिँ यो हावाहुरी आउँछ हराउँछ सानो। आज चाहिँ यो मौसमविदले प्रेडिक्सन गरेको छ, पानी पनि पर्छ है, कतै कतै ठाउँहरूमा हिमपात पनि हुन्छ है भनेर पानी पर्छ। भोलि त फेरि के भनेको छ भने 22 डिग्री टेम्परेचर हुन्छ अनि एकदम घाम लाग्छ भनेको छ कि। सो बालेनजी जानुभयो, हावाहुरी जस्तो फर्केर आउनुभयो। बालेनजी आफ्नै गाउँ थापथलोमा कहिले पुग्नु भएको छैन, त्यहाँ हुर्किनु भएको छैन, त्यहाँ बस्नु भएको छैन, त्यहाँ अध्ययन अध्यापन उहाँले गर्नुभएको छैन, त्यो समाज बुझ्नुभएको छैन, त्यो समाजको मनोविज्ञान बुझ्नुभएको छैन। उहाँ आउनुभयो, राम्रो कुरा हो। अबदेखि उहाँले मिहिनेत गर्नुहुन्छ, अब उहीँ बस्नुहोस् भन्छु, त्यहाँ जनकपुरै बस्नुहोस्, महोत्तरी नै बस्नुहोस्, उहाँको नाता कुटुम्ब अङ्कलहरू सबै त्यहीँ हुनुहुन्छ, उहाँले पनि भन्छु अब जाउँ 6 महिना चाहिँ कमसेकम मधेस बसौँ होइन, मिहिनेत गर्नुहोस्। हामीले बोलेको म त खुसी केमा छु भने
मैथिली बोलेकोमा
नै मैथिली बोलेको त थाहा पाएँ, उहाँ चाहिँ मैथिली बोल्न आउँदो रहेछ, मधेसी साँच्चै मधेसी नै रहेछ भन्ने थाहा भयो। हिजो अस्तिसम्म थाहा थिएन, किन उहाँ पनि एक्टिङ पनि त्यस्तै गर्नुहुन्थ्यो होइन, अलि छद्मवेशी टाइपको उहाँको स्वभाव थियो। त्यो कुरामा चाहिँ मलाई बडा गौरव लागेको छ कि कमसेकम उहाँले ठेट मैथिलीमा चाहिँ भन्नुभयो एउटा यो विषय। अर्को खुसी चाहिँ मलाई चाहिँ के लागेको छ भने जुन विषय चाहिँ तपाईँको रामजनम तिवारीले, बाबा रामजनम तिवारीले नेपाली काङ्ग्रेसमा विद्रोह गरेर जुन कुराहरू सुरुवात गरे, गजेन्द्र सिंहले सुरुवात गरे, उपेन्द्र यादवले सुरुवात गरे, महन्त ठाकुरहरूले गरे, उहाँ लगायत हामी सबैले गऱ्यौँ। त्यो लाइनमा उहाँलाई पनि त्यो चिन्ता रहेछ है, अब अधिकार सधिकारको लागि चाहिँ त्यहाँ जानु पर्दैन, अब यहीँ लिनुपर्छ हामीले अधिकार भनेर जुन भन्नुभएको छ, त्यो किता जति प्रष्ट गर्नुहुन्छ हामीले त्यति खुसी लाग्छ। उहाँ चाहिँ त्यसैमा आउनुपर्छ। चुनाव त हुन्छ, जान्छ, यो पहिलो चुनाव हो र चुनाव त भइराखेको छ त देशमा।
एउटा विद्यावारिधि प्राप्त डाक्टर सुरेन्द्र झा जो बौद्धिक युवा बौद्धिक वर्गमा पनि पर्नुहुन्छ, तपाईँ जस्तो व्यक्तिले पनि एउटा उम्मेदवार जो युवा छ र उसले प्रधानमन्त्रीको आकाङ्क्षाका साथ उम्मेदवारी दिएको छ र एउटा पार्टीमा लाएर वरिष्ठ नेतामा हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई छदमभेसीको त्यो पगरी चाहिँ किन दिएको?
यस्तो छ, त्यसको आधारहरू छ नि, तथ्यहरू छ नि। म त्यस कारण मेरो बौद्धिक छु, त्यस कारणले मैले विवेचना गर्न सक्छु, एनालिसिस गर्न सक्छु। एउटा त मैले भने नि बालेनजीलाई हामीले होइन, बालेन
उनी त जनताबाटै निर्वाचित भइरहेकै छन्, फेरि हुन खोजिरहेकै छन्, छदमभेसले नै हो।
भइरहेकै छन् नभन्नुहोस् न, एकचोटि भएको छ होइन, सुन्नु, एकपट्टि उहाँ मैले किन भने त मेरो भन्न दिनुभयो नि त मलाई। एकपटक उहाँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर बन्नुभयो, जेनजी विद्रोहपछि हामीले थाहा पायौँ, उहाँले भन्नुभयो ट्विट स्विट गरेर मात्रै देख्थ्यौँ हामीले, उहाँकै त्यो सचिवालयको सबैले राजीनामा दिए, भेट्दै भेट्दैन त यो मान्छेसँग के बस्ने भनेर भने, अफिसमा बसेको कहिले रेकर्ड देखाएन, अफिसभन्दा बाहिरै बसेर काम गरेको भने पनि तपाईँहरू जस्तै साथीहरूले पत्र पत्रिकामा लेख्नुहुन्छ। हामी पनि कुनै सार्वजनिक कार्यक्रमहरूमा उहाँ 3 वर्ष 3.5 वर्ष त्यहाँ बस्दाखेरि खासै देखेनौँ हामीले। अनि जेनजी विद्रोह भयो, जेनजी विद्रोह गर्दाखेरि चाहिँ बालेनको समर्थकहरूले अथवा साथीहरूले अपेक्षा राखे तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर। उहाँ त यति मिहिनेत गरेर किन बन्नु पर्थ्यो, त्यही राति बने भइहाल्थ्यो नि त, सुशीलाभन्दा अगाडि त उसैको नाम थियो भने हामीले सुनेको, हामीले बुझेको। उहाँ त्यहाँ पनि देखिनु भएन, त्यहाँ पनि त्यो आँट गर्नु भएन। मान्छे त्यत्रो मान्छे शहादत दियो, त्यो पशुपतिमा चाहिँ त्यो आर्यघाटमा उहाँहरूको चाहिँ नि अन्तिम क्रियाकर्महरू हुँदाखेरि पनि त्यहाँ पनि उहाँ जानु भएन, देखिनु भएन। कुनै अस्पतालमा घाइते मान्छेले भेट्न जानु भएन, देखिनु भएन। अब एकैचोटि उहाँ जनकपुरमा देखिनु भयो। सो भन्दाखेरि त उहाँले फेरि काहीँ चाहिँ नि त्यो मान्छे भेट्न नखोज्ने अनि साँझमा आएर रातिमा चाहिँ 2 लाइन लेखिदिनुहुन्छ त्यो फेसबुकमा, ट्विटरमा। त्यस हिसाबले मैले भनेको कि उहाँ चाहिँ अलिक मिस्टेरियस, छद्मवेशी भने मिस्टेरियस शब्दको अङ्ग्रेजीमा मैले प्रयोग गरेँ, he's like a mysterious personality.
मैले भने नि मलाई थाहा थिएन। अब उहाँ चाहिँ नि
जनताले त त्यस्तै खोजिरहेछन्, रुचाइरहेछन् जस्तो देखिन्छ नि सामाजिक सञ्जाललाई हेर्दा त।
म पनि त जनतै हुन् त, यो देशको म नागरिक होइन र मैले रुचाएको छैन भनेर यो यस्तो हो भनेको मतलब मैले उसलाई रुचाएको छैन भन्ने कुरा त मैले कसरी बुझ्नुभयो? यो त मान्छेको क्यारेक्टरको कुरा गरेको नि हामीले, उसको क्यारेक्टरिस्टिक्स के हो होइन?
ए भनेपछि तपाईँलाई पनि त मन त पर्छ नि होइन?
मैले भने मलाई मन पराउनु नपर्ने, म पनि त नागरिक हो नि त, मैले आफ्नो कुरा त राख्नु पाउनु पऱ्यो नि त, यो त लोकतन्त्र हो नि त।
ल एउटा कुरा चाहिँ मधेस हटस्पटको रूपमा चाहिँ
अर्को तपाईँले जुन भन्नुभएको छ नि उहाँ प्रधानमन्त्री हुन आउनुभएको छ, खोज्नु भएको छ होइन, वरिष्ठ नेता हुनुहुन्छ, उहाँप्रतिको मेरो ऊ चाहिँ छैन, कुनै रिजर्भेसन छैन। मैले भने बहुलवाद, त्यसै अघि मैले तपाईँलाई भने कि बहुदलीय प्रतिस्पर्धा त हामीले ल्याएको हो, उहाँहरू त्यसमा सङ्घर्षमा हुनुहुन्छ। त्यस कारण जति धेरै पार्टी आयो, जति आफ्नो कुराहरू लिएर नागरिकमा जानुभयो, जसलाई नागरिकले अनुमोदन गर्छ ऊ प्रधानमन्त्री हुन्छ। बालेनजी बन्न सक्नुहोला, यसमा मेरो कुनै रिजर्भेसन छैन। तर बालेनजी जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँ चाहिँ धेरै सफा छैन, सङ्लो छैन, त्यो ठाउँ चाहिँ नै आपत्तिजनक ठाउँ छ, त्यहाँ मान्छेहरू चाहिँ समस्या छ। त्यसले गर्दाखेरि 16 लाख चाहिँ सहकारी पीडित मान्छेहरू सडकमा छ, मान्छेले अभियोग लगाएको छ, मैले तपाईँको कारणले गर्दाखेरि मैले आत्महत्या गरेको छु। त्यो सभापति नै तपाईँको किन उहाँ वरिष्ठ नेता, उहाँ सभापति हुनु हुँदैन? राजसभाको सभापति भए भइहाल्थ्यो नि त बालेनजी, शुभकामना छ, उहाँ आउनु पर्थ्यो, फर्स्ट म्यान हुनु पर्थ्यो। त्यस्तो मान्छे फेरि तपाईँको त्यो पछि पछि लागेर सेकेन्ड थर्डमा लागेर केही गर्न सक्दैन। किन उहाँको चाहिँ नि मैले बुझेको बालेन भनेको चाहिँ कार्यकारी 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 चाहिँ नि बनाउने कुरा छ होइन, कार्यकारी बनाउने कुरा हो भने चाहिँ नि उहाँ कार्यकारी ठाउँमा बसेको मान्छे होइन।
अब जसपामा तपाईँलाई लगेर सभापति बनाउँछन्, अध्यक्ष बनाउँछन्,
सो मैले भनेको उहाँको ठाउँ चाहिँ अलि अनुपयुक्त हो कि भन्ने लागिरहेको छ मलाई। उहाँको नेचर र उहाँको
त्यस्तै हेर्ने हो भने त एमालेमा या जसपामा या अरू अरू पार्टीमा पनि देखेला, कङ्ग्रेसमा पनि त्यस्तै थियो भनेर एकदमै गगनहरूले सुधारे, सफा गरे होइन, फोहोर थियो, जमैको फोहोरलाई हामी सफा गर्छौँ भनेर सफा गरे होइन।
त्यस्तो फोहोर थिएन, त्यो शेरबहादुर देउवाको अवस्था चाहिँ त्यो थिएन, तपाईँ केपी ओलीको अवस्था त्यो छैन। तपाईँले फेरि अनावश्यक ढङ्गले आफ्नै भाष्य निर्माण नगर्नुहोस् न।
गगनहरूले सुधारेको होइन त कङ्ग्रेसलाई?
शेरबहादुर देउवाले ब्याङ्क लुटेको छ, शेरबहादुर देउवाले कोअपरेटिभ लुटेको छ, शेरबहादुर देउवामाथि चाहिँ अवचलनको मुद्दा छ, शेरबहादुरले गर्दाखेरि कोही मान्छेले आत्महत्या गरेको मुद्दा छ, अभियोग छ
ए रामराज्य नै थियो है देउबाको कार्यकालमा त, रामराज्य थियो नि, कसैले मर्नु परेन,
होइन। ए होइन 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 होइन, फेरि तपाईँ फेरि कुरा डाइभर्ट नगर्नुहोस् न। होइन, तपाईँ कुरा डाइभर्ट नगर्नुहोस्। राम राज्यको कुरा अलग छ, सुन्नुहोस् यहाँ, तपाईँ सुन्नुहोस् यहाँ, राम राज्यको कुरा अलग छ, तर व्यक्तिको होइन, सुन्नुहोस् यहाँ, सुन्नुहोस् होइन, यसो यसो देश छोड्ने कुरो छैन यहाँ।
देउबाको सत्ता कसैले मर्नु परेन, कसैले देश छोड्नु परेन,
तपाईँले राम राज्यको कुरा छैन, राम राज्यको कुरा छैन यहाँ।
सबैले रोजगार पाइरहेका थिए।
मैले तपाईँलाई व्यक्तित्वको कुरा गर्दैछु, एकजना सभापतिको कुरा भइराखेको छ यहाँनिर।
सभापति हुनुहुन्थ्यो नि देउबा।
होइन, त्यो देउवाले के गरेको छ? देउवाले गर्दाखेरि देउवाले ब्याङ्क लुटेको छ, देउवाले चाहिँ गएर त्यो कृत्य गरेको छ, यस्तो कुरा गर्न मिल्छ?
देउबा प्रधानमन्त्री हुँदाखेरि माओवादी हतियार उठाउनु पुग्यो होइन,
प्रधान त्यो होइन, हे भगवान्, त्यो हतियार उठाउने कुरा होइन, हतियार उठाउने कुरा राजनीतिक कुरा हो, अनि देउवाले मारेको हो होइन।
कति मान्छे मरे, 70,000 मरेनन् मान्छे। बन्दुक त अर्कोले उठायो, तर सत्ता कसले नेतृत्व गरेको थियो?
अनि मैले होइन त्यस्तो होइन, अनि त्यो व्यक्तिगत कुरा हो, त्यो व्यक्तिगत लाभको लागि गरे हो शेरबहादुर देउवाले। त्यो सार्वजनिक हित राजनीतिक कुरा र व्यक्तिगत कुरा एउटै हुन्छ, फरक कुरा हो।
भनेपछि देउबा चोखा थिए।
मेरो तपाईँलाई मैले के भन्छु, एज अ पर्सन, पर्सनल लाइफमा चाहिँ उसले गरेको कामहरू तपाईँले हेर्नु भने त उहाँको पर्सनल आक्षेपहरू त छैन नि।
अहिले
राजनीतिक कुरा चाहिँ अलग हुनसक्छ, त्यसमा व्याख्या गर्न सक्छौँ हामी
पहिला त तपाईँ राजनीति बिग्रियो यी नेताहरूले गरेर भनेर भन्नुहुन्थ्यो, अहिले त देउबा नै ठिक भन्दै हुनुहुन्छ।
होइन। यसो तपाईँ कस्तो कुरा गरिराख्नुहुन्छ? तपाईँले कुरालाई राजनीतिक बिग्रियो भन्नुमा र मैले गएर तपाईँको चाहिँ नि कसैको चाहिँ नि पैसा लिइदिनु, कसैको जग्गा लिइदिनु होइन, कसैको चाहिँ नि बिगार गर्नु एउटै कुरा हो, फरक कुरा हो नि।
भनेपछि देउबा र ओली मिलेर त राम्रै सत्ता चलाइरहेका थिए, जेनजी विद्रोह गरेर बालेनहरूले विद्रोह गर्न लगाएर त गलत पो गरेछन् त, गलत गरेछन्।
त्यस्तो होइन तपाईँ, होइन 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 त्यस्तो होइन। तपाईँ जेनजी विद्रोह लगाएर भनेपछि तपाईँ त आउनुभयो ठाउँमा, भनेपछि यो लगाउने मान्छे यिनीहरू नै हुन्। 24 गतेको विध्वंस यिनीहरूले नै गरायो तपाईँको कुरा लिने हो भने। 24 गतेको सुन्नुहोस्, अनि 24 गतेको विद्रोहमा जसको घर जलेको छ, जसको मान्छे मरेको छ, जसलाई चाहिँ हत्या भएको छ, जो जो मान्छेको सम्पत्ति विनाश भएको छ, त्यो तिर्नु पऱ्यो त उहाँहरूले पहिला।
त्यो त तपाईँलाई पनि थाहा छ नि,
तपाईँको कुरा लिने हो भने, सभापति लिने हो भने त होइन, जेनजी विद्रोह होइन।
जेनजी विद्रोहको कुरा गरेको,
तपाईँले भन्नु गर्न लगाएको भने त यिनीहरूले जेनजी विद्रोह गर्न लगाएर के गरे त? यो पनि त नागरिकले देखिराखेको छ नि।
शक्तिशाली सरकारलाई झडाए।
शक्तिशाली सरकार कहिले शक्तिशाली हुन्छ? तपाईँ लोकतन्त्रमा नागरिकले जुन दिन चाहन्छ त्यो दिन सत्ता ढालिदिन्छ। हेर्नुहोस्,
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी आगामी निर्वाचनपछि कसको नेतृत्वमा सरकार बन्ला, बालेन नेतृत्वमा या गगन नेतृत्वमा या केपी ओली नेतृत्वमा या प्रचण्ड नेतृत्वमा या महन्त ठाकुर या उपेन्द्र यादव नेतृत्वमा, कसको नेतृत्वमा सरकार बन्ने माहौल बन्दै गएको छ? यति बेला जनमानसमा के गुन्जिरहेको छ मनमा, आगामी सरकार कसको नेतृत्वमा होला? बढी त बालेन र गगनकै सुनिरहेको छ। आजका अतिथि डाक्टर सुरेन्द्र झा, जो आफैमा राजनीतिज्ञ हुनुहुन्छ र विश्लेषक पनि हुनुहुन्छ, उहाँले अहिले के देखिरहनु भएको छ?
हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ, उहाँको विचारलाई चाहिँ साझा गर्ने प्रयास गर्नेछौँ। कति सन्तुलित छ, कति बायस छ, यो जनताले नै मूल्याङ्कन गर्ने कुरा हो, तर हामी चुनावी माहौललाई लिएर उहाँसँग विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
नयाँ शक्ति कमजोर छ, जनाधार अझै बनिरहेको छैन भन्ने सवालमा हामी रासोपाको एउटा उदाहरणलाई लिएर आउँ। तपाईँ मधेस प्रदेशकै हुनुहुन्छ, तपाईँ सिरा जिल्ला कोर मधेसभित्रको हुनुहुन्छ होइन? यसपटक बालेनको नेतृत्वमा मधेस प्रदेशमा चाहिँ रासोपाको प्रचार अभियान व्यापक देखिन्छ, जुन जनकपुरबाट सुरु भयो होइन? आगामी निर्वाचनमा रासोपाको त्यस क्षेत्रकोमा सशक्त उपस्थिति र निर्वाचनपछिको परिणाममा कति आशा गर्न सकिने देखिन्छ, कति सिट जित्ला?
होइन, यस्तो छ, मैले तपाईँलाई अघि भने नि, यो रवि लामिछानेजीहरूको समूहको जुन केही साथीहरू हुनुहुन्थ्यो, उहाँ सरकारमा पनि जानुभयो, आफै पनि गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बन्दाखेरिको उहाँको क्रियाकलापलाई हामीले मूल्याङ्कन गर्ने हो भने त्यो 10 आउट अफ चाहिँ तपाईँको 10 चाहिँ उहाँलाई 4 दिने स्थिति छ।
10मा 4 होइन, रविलाई 10मा 4 दिएपछि रमेश लेखकलाई चाहिँ कति दिनुहुन्छ 10मा?
हो,
9?
होइन, यस्तो छ, मैले किन 9 दिने, मैले 9 त भनेकै छैन।
कति दिनुहुन्छ त भन्नुहोस् न।
आज रमेश लेखकजीलाई नम्बर दिनु पऱ्यो भने 10मा चाहिँ 0 दिनुपर्ने स्थिति छ। किन 0 दिनुपर्ने स्थिति छ भन्दाखेरि उहाँहरू जुन ठाउँमा हुनुहुन्थ्यो र जुन ढङ्गको चाहिँ 24 गते 23 गते जुन दुर्घटना भयो मुलुकमा, त्यसको जिम्मेवारीमा चाहिँ उहाँहरू चाहिँ दण्डनीय अपराधी हो, दण्ड दिनुपर्छ उहाँलाई। त्यस कारणले मेरो खालि तपाईँलाई खालि मेरो इसारा चाहिँ कहाँनिर छ भने रवि लामिछानेजीहरूको साथीहरूमध्ये जुन 3-4 जना चाहिँ सरकारमा जानुभयो, समितिमा बस्नुभयो, काम गर्नुभयो, त्यो कालखण्डको कामलाई परीक्षण गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ।
तर मेरो प्रश्न चाहिँ बालेनको नेतृत्वमा रासोपा तराई मधेस प्रदेश गएको छ भन्दाखेरि तपाईँ रवि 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 गइरहनु भएको छ नि, किन रवि?
त्यहाँ उहाँहरूले होइन, म आउँदैछु, किन बालेनजी गलत ठाउँमा जानुभएको छ त्यो मलाई फिल भइराखेको छ। उहाँ आफै पार्टी खोलेर आफ्नै नेतृत्वमा चाहिँ अगाडि बढेको भए सायद योभन्दा बेटर हुन्थ्यो कि भन्ने मलाई लागिराखेको छ। र बालेनजी चाहिँ महानगरमा बस्नुभयो। महानगरमा उहाँ 3.5 वर्ष काम गर्दाखेरि त्यो महानगरको चाहिँ नि वडा अध्यक्षहरू अहिले जुन हुनुहुन्छ त्यो एउटा टिमलाई उपमेयर लगायतको चाहिँ नि उहाँसँग चाहिँ नि तपाईँले सोध्नुहोस्, सल्लाह गर्नुहोस्, उहाँहरूको विश्लेषण संश्लेषण सुन्नुहोस्। सबैभन्दा बजेट कम खर्च भएको, सबैभन्दा बढी बेरुजु भएको, यो दुईवटा चिज चाहिँ उहाँलाई पनि प्रश्न चाहिँ छ। त्यस कारणले त्यसलाई हामीले मानसपटलमा राख्नुपर्छ, किन काम गरेको ठाउँ हो नि त, उहाँ पुगिसकेको हो नि त। त्यसपछि जुन तपाईँले अहिले इसारा गरिराख्नु भएको छ मधेस प्रदेशमा, होइन, मधेस प्रदेशमा मैले भन्दैछु नि, रासपा पार्टी भनेको चाहिँ बालेनजीको इन्ट्रीभन्दा अगाडि है, रासपा पार्टी चाहिँ सङ्घीयता नचाहिने पार्टी हो।
मधेस प्रदेशमा रासोपाले कति सिट जित्छ?
र अहिले मधेस प्रदेशमा जुन युवा जमात छ, जुन त्यहाँको नागरिक छ, ऊ चाहिँ वर्षौँदेखि विभेदमा परेको हुनाले उसलाई सङ्घीयता आवश्यक छ भन्ने बुझेको छ। सङ्घीयताले थप मजबुत गर्नुपर्छ भन्ने बुझाइ छ। रासपाले त्यो कुरा चाहिँ त्यहाँ त्यो बुझाउन सकेन। रासपाको त एउटा टाइम फ्रेम त भयो नि त, 2.5 वर्षको त समय बिताएको छ नि रासपा पार्टीले। र रासपा पार्टी 2.5 वर्षमा मधेस प्रदेशमा चाहिँ कहीँ देखिएको थिएन।
अब देखियो नि,
होइन, त्यही त मैले खालि तपाईँले के भन्छु, उहाँको गतिविधिहरू केही थिएन। अब बालेनजी त्यो अस्ति लास्ट विक 10 दिन अगाडि त्यहाँ पुग्नुभयो, 5 गते पुग्नुभयो। उहाँ चाहिँ मान्छेलाई भन्नुभयो म तपाईँहरूकै मान्छे हो है, यो मेरो समाज हो भन्ने सन्देश चाहिँ उहाँले दिनुभएको छ। तर त्यसले चाहिँ राजनीतिक गतिविधि त सुरुवात भएको छैन नि। अब अहिले त धेरै लङ वे टु गो, धेरै लामो समय बाँकी छ।
तर जनकपुरको भिडले चाहिँ रासोपाको लहर बढ्यो मधेस प्रदेशमा भन्छन् के?
त्यस कारणले एउटा चाहिँ होइन, त्यस्तो होइन। अब यो त यस्तो छ नि, त्यो सबै मान्छेले परिवर्तन खोजेको हुन्छ, चेन्ज खोजेको हुन्छ, हरेक नागरिकको त्यो चाहना हुन्छ। यी सबै शक्तिहरू त हाम्रै देशभित्रको शक्ति हो त। जनकपुर पनि त यही देशभित्र हो नि त। त्यो बिल्कुलै छैन, उहाँले सुन्नै चाहेको छैन, म त्यहाँ जानै खोजेको छैन भन्ने मेरो भाष्य, मैले भनाइ त्यो होइन। मेरो भनाइ चाहिँ के हो भने
भनेपछि काङ्ग्रेस एमाले जित्दै आएको र माओवादीले जित्दै आएको या जसपा नेपालले जित्दै आएको क्षेत्रहरू यसपटक रासोपाले कति खोज्न सक्छ त?
यस्तो छ, होइन, त्यही मैले त्यसैमा मैले भन्दैछु कि होइन होइन, यस कारणले मैले भूमिका लामो बनाएँ कि भोट खस्नलाई त त्यसको मेकानिजम वडासम्म हुनु पर्यो, पालिका वडा क्षेत्रीय निर्वाचनसम्म हुनु पर्यो।
भूमिका लामो भयो नि, ओडाको जोड्नुहुन्छ महानगरको, अनिखेरि
त्यो मेकानिजम चाहिँ रासपाको बनिसकेको छैन भन्ने हामीले त्यो मैले तपाईँलाई एउटा राख्न खोजेको।
अहिले त फास्ट छ नि, इन्टरनेट फास्ट छ, अब त भौतिक रूपमा गएर त्यहाँ सङ्गठन खोलिरहनु परेन नि वडा।
अब इन्टरनेटहरूमा फास्ट भएपछि त फास्टै हुन्छ, फेरि काम पनि त्यसरी नै तासको पत्ता धर्मराएर धर्मराएर फास्टै फेरि सिद्धिन्छ। त्यस कारणले मैले देखेको मधेस प्रदेशको 32वटा निर्वाचन क्षेत्रमा उहाँहरूले यद्यपि हरेक जिल्लामा दुईटा एउटा दुईटा एउटा चाहिँ नि उहाँहरूको उम्मेदवार छ, उम्मेदवारी चाहिँ दिनुभएको छ, त्यो ठाउँहरूमा उम्मेदवार पाउनुभएको छ।
तर त्यति चाहिँ
हरेक होइन, 165मा 164 ठाउँमा त उम्मेदवारी दिएको छ भनेपछि मधेसका पनि सबै निर्वाचन क्षेत्रमा छ।
मधेसमा पनि निर्वाचन क्षेत्रमा 32 वटामा उहाँहरूले चाहिँ उम्मेदवारी दिनुभएको छ। तर कुनै कुनै जिल्लामा चाहिँ सबै ठाउँमा छ जस्तो चाहिँ मलाई लाग्दैन, मैले राम्रोसँग हेर्न पाएको छैन।
164 निर्वाचन क्षेत्रमै दिएको छ भनेको थियो।
ए हो, त्यसो भए उहाँहरूको छ होइन, उम्मेदवारी चाहिँ दिनुभएको छ, त्यो चाहिँ नै एउटा प्रथम सफलता भयो उहाँहरूको। मतमै आउने कुरा चाहिँ त्यस्तो एकदम प्रतिस्पर्धा हुने कुरा देख्दाखेरि यसो आकलन हेर्दाखेरि परम्परागत अथवा हामी पनि उहाँ जस्तै हामीले पनि क्लेम गर्छौँ, हामी पनि परिवर्तनकारी हो, पुरानो पार्टी छोडेर पार्टी खोल्यौँ, सङ्घर्ष गऱ्यौँ, हामीले पनि नयाँ एजेन्डा लिएर आयौँ, समावेशिता र सङ्घीयता हामीले स्थापित गऱ्यौँ भनेर भन्दै आएको होइन, भन्दै आएको हुनाले होइन मलाई लाग्छ त्यति धेरै
अलि सिधा उत्तर दिनु न डाक्टर साहब, अलिक घुमाएको घुमाइ गर्नुभयो तपाईँले। मधेस प्रदेशमा रासोपाको प्रभाव कस्तो देखिन्छ?
त्यति
परम्परागत मतहरू खोज्न सक्ने देखिन्छ या देखिँदैन?
अनि केही मत त स्वाभाविक रूपले खोज्नुहुन्छ उहाँहरूले।
32 सिटमा कति सिट खोज्छ अनुमान के गर्न सकिन्छ?
मलाई लाग्छ सिङ्गल डिजिटमै बस्छ उहाँहरू, त्यो धेरै राम्रो स्थिति चाहिँ छैन, किन प्रथम चुनाव हो उहाँहरूको, मैले यसरी लिइरहेको छु यसलाई।
सिङ्गल डिजिट भन्नाले 10 भन्दा चाहिँ कम सिट चाहिँ आउन सक्छ।
अनि कमै हुन्छ, किन उहाँहरू चाहिँ प्रथम चुनाव हो उहाँहरूको। मेरो चाहिँ
अझ त्यसलाई अझ तपाईँले क्लियरिफाई गर्न सक्नुहुन्छ? तपाईँ त प्रश्न हो नि, विश्लेषक हुनुहुन्छ होइन, तपाईँ त कलेज पनि प्राध्यापन गर्नुहुन्छ होइन, विद्यार्थीहरूलाई बुझाउँदा त बुझिने गरी बनाउनुहुन्छ नि, उत्तर लेख्दा गल्ती नहोस् भनेर होइन।
अनि यस्तो छ, यो एस्ट्रोलोजिस्टले हात हेरेको जस्तो चाहिँ हुँदैन होइन। अब त्यो भनौँ न त्यो चाहिँ होइन यो चाहिँ फ्याक्ट, यो चाहिँ फ्याक्ट बेस्डमा हो।
सिङ्गल डिजिट त एउटा आयो होइन, एउटा आयो,
उहाँहरू मैले भने नि उहाँहरू मत चाहिँ बाक्सामा आएर निर्णायक मत चाहिँ पाउनुहुन्छ।
त्यो त 21 गतेपछि त देखिहाल्छ, पूर्व आकलन पनि गर्न सकिन्छ नि।
होइन मेरो भनाइ चाहिँ मैले के भन्छु होइन, मैले भन्छु मत त पाउनुहुन्छ, तर त्यो जितको सवाल छ नि, फर्स्ट पास the पोल सिस्टममा तपाईँलाई थाहा छ नि, एक ब्यालेट पनि कसैले बढी ल्याइदियो भने त जित त उसको हुने हो। त्यो तुलना हेर्दाखेरि चाहिँ रासोपा त्यहाँ निर्णायक शक्तिमा चाहिँ छैन, त्यहाँ चौथो शक्तिमा चाहिँ छ।
त्यो 32वटै निर्वाचन क्षेत्रमा
होइन ठिकै छ, मैले इन टोटालिटी पार्टीहरूमा मैले यसो हेर्दाखेरि उहाँहरू चाहिँ काङ्ग्रेस, एमाले, जसपा, तपाईँको चाहिँ माओवादी, नेपाली कम्युनिस्ट पार्टी आजको, त्यसपछि रासोपा देखिन्छ अहिले।
होइन, चौथोमा चाहिँ भन्नुभयो नि,
त्यही भएर त्यो एकदमै प्रतिस्पर्धात्मक स्थिति चाहिँ अहिले बनिसकेको छैन।
जुन अहिले सबभन्दा चर्चामा रहेको छ नि सर्लाही 4, अमरेश कुमार सिंहकै निर्वाचन क्षेत्रमा कङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा जानुभएको छ नि, त्यहाँको रेसलाई चाहिँ यहाँले कसरी आकलन गर्न सक्नुहुन्छ?
अनि हेर्नुहोस्, त्यहाँ प्रतिस्पर्धा चाहिँ नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालमा छ। त्यहाँ भनेको चाहिँ रामेश्वर राय यादव र गगनजीको बिचमा चाहिँ प्रतिस्पर्धा छ।
रामेश्वर राय भनेको जसपा नेपाल,
पूर्व श्रम मन्त्री, जसपा नेपालको नेता उहाँ
रासोपा त्यहाँ प्रतिस्पर्धामा पनि रहेन उसले,
आजको डेटमा छैन।
अनि नेपाली कम्युनिस्ट पार्टी,
उहाँ 3 नम्बरमा उहाँहरू बलियो हुनुहुन्छ, तर 4मा चाहिँ त्यो अवस्था छैन।
नेकपा एमाले
एमालेको राम्रै छ त्यहाँ, एमालेको राम्रै छ।
भनेपछि गगन थापासँग अबको प्रतिस्पर्धा भने जसपा नेपालको उम्मेदवारसँग।
विभिन्न कारणले त्यो दुईटामा प्रतिस्पर्धा छ,
ए सर्लाही 4मा चाहिँ अघिल्लो निर्वाचनमा त त्यो देखिएको थिएन नि सर्लाही 4मा।
कस्तो देखेको थिएन।
जस्तो म भन्छु नि तपाईँलाई, अघिल्लो निर्वाचनमा जसपा नेपालका राजेश कुमार मिश्र उठ्नु भएको थियो, जसले 5000 मत, राकेश कुमार मिश्र होइन,
राकेश कुमार मिश्र हो, योभन्दा अघिल्लो इलेक्सन उहाँले 22,000 मत ल्याउनु भएको थियो मेरै पार्टीबाट, राजपाबाट। उहाँ जनमतमा जानुभयो, त्यस कारणले उहाँले 4,000 प्लस कति 5,000 मत पाउनु भएको छ, मत पाउनु भएको छ।
5813 मत।
योभन्दा पहिले 22,000 मत पाउनु भएको थियो। अमरेशजीसँग हाम्रै पार्टीमा हुँदाखेरि उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो।
अघिल्लो निर्वाचनलाई हेर्दा चाहिँ जस्तो जित्दाखेरि डाक्टर सिंहले माछा चुनाव चिन्हबाट 20,017 मत प्राप्त गरेको, कङ्ग्रेसका उम्मेदवार नागेन्द्र कुमारले 18,253 होइन। अनि तेस्रोमा फेरि स्वतन्त्र उम्मेदवारै आएको थियो मधुमाला कुमारी यादव, जसले 14,000 थियो। जसपा नेपाल त अलि चौथो नम्बरमा थियो। अहिले तपाईँ
नम्बरमा किन थियो भन्दाखेरि मैले अघि कारण भनिसकेँ त, हो कारण मैले भनिसकेँ त।
जनमतमा गएर
त्यस कारणले
त्यति बेला चाहिँ रासोपाको धीरज ठाकुरले 318 मत मात्रै प्राप्त गरेको रहेछ, बेस चाहिँ कम रहेछ रासोपाको के। अब यसपटक चाहिँ होइन अमरेश कुमारको मात्रै नाम लिएको अहिले त,
तपाईँ रासपा जिताउन खोज्नुभएको हो भने मैले त्यही अमरेशजी अहिले जुन कामहरू उहाँले गरिराख्नु भएको छ, अमरेशजीले भन्नुभएको छ कि म आत्महत्या गर्छु, आत्मदाह गर्छु भनिराख्नु भएको छ। उहाँ त आत्मदाह नगरी सुखै छैन। किन उहाँले के भन्नुभएको थियो भने गगन सभापति भयो भने म त्यही दिन आत्मदाह गर्छु। गगन त सभापति भइसक्यो, उहाँले किन आत्मदाह गरिराख्नु भएको छैन त्यो प्रश्न उठ्छ हेर्नुहोस् त्यहाँ।
त्यसमा पनि थियो उहाँको, उहाँले बाजी राख्नु भएको छ त्यसमा।
अनि उहाँले भन्नुभएको बोलिराख्नु भएको थियो किन आत्मदाह गर्नु भएन अहिलेसम्म, म त्यही छक्क पर्छु। अब अहिले उहाँले के भन्नुभएको छ भने त्यो बालेन प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भनिराख्नु भएको छ।
जनकपुरमा घोषणा गर्नुभयो।
अनि सुन्नुहोस् न, अनि उहाँ खालि आत्मदाह मात्रै गर्ने, उहाँको शरीरको मूल्य मान्यता भ्यालु त हामीले दिएकै छ त उहाँलाई यत्रो सामाजिक मान्छे बनाएर। अनि एउटा डक्टरेट गरेको मान्छे हरेक कुरामा उहाँ आत्मदाहै गर्न खोज्नुहुन्छ भने त मलाई लाग्छ दुईवटा मध्ये एउटा त असत्य भइहाल्यो, उहाँ आत्मदाह गरे भइगयो। त्यस कारणले त्यो संसदभित्र त्यो लुगा फुकालेर आज उहाँले त्यहाँ प्रचार गर्नुभयो, त्यहाँको प्रदेश सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि, मैले सामाजिक सञ्जालमा सुन्दै थिएँ। अब त्यो त्यस्तो किसिमको कुरा तपाईँ हामीले गर्नु हुँदैन, त्यो रङ भेदको कुरा। उहाँले के भन्नु भने पहरियालाई भोट नदेऊ भन्दै हिँड्नु भएको छ अहिले।
अहिले ए
अन्त पहरियालाई भोट नदेऊ भनेको उहाँले गगनलाई पहरिया भन्नुभएको रहेछ। र तीको उहाँकै त्यो प्रदेश पूर्व मन्त्रीले चाहिँ के भन्नुभएको छ भने तिम्रो घरमै पहरिया छ त, पहिले त्यसलाई खेद न, त्यसपछि तिमीले यो कुरा भन्ने भने। मैले चाहिँ के भन्दैछु भने अमरेश दाईसँग मेरो अपेक्षा, तपाईँ यति विधि चञ्चल किन हुनुभएको छ, तपाईँ यति विधि अस्थिर किन हुनुभएको छ, तपाईँ यति विधि तपाईँमा यस्तो अराजकता, यस्तो असन्तोष, यस्तो चाहिँ नि त्यो अतृप्तनेस किन आइराखेको छ भन्छु म चाहिँ निरन्तर।
अराजनीतिक भाषा पनि भयो होइन।
फेरि अलि उहाँ चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा हुन्छ, मलाई लाग्छ उहाँ धेरै दबावमा हो, स्ट्रेसमा हो जस्तो लाग्छ। त्यस कारणले उहाँ पहिले त थिर हुनु पर्यो, थाहै त समय छ नि त। मैले उहाँलाई शुभकामना पनि दिन्छु, तपाईँ त्यसै पनि त गरिमामय व्यक्ति भइसकेको मान्छे, शान्त ढङ्गले चुनाव लड्नुहोस् न। मान्छेले त अमरेश सिंहलाई त चिनेकै छ त, बरु गगनलाई चिन्न त्यहाँ गाह्रो छ, तर तपाईँको त गाउँठाउँ हो त्यो, मर्यादित भाषा प्रयोग गरेर पनि त चुनाव लड्न सकिन्छ। त्यस कारणले उहाँको त हताश मानसिकता हो, त्यही भएर उहाँ कहीँ रेसमा हुनुहुन्न।
भनेपछि यसपटक चाहिँ उसले नवनिर्वाचित कङ्ग्रेसका सभापति गगन थापालाई
र जसपा बिचमा चाहिँ कडा प्रतिस्पर्धा छ।
भनेपछि गगन थापा काठमाडौँ 4 छोडेर तराईको पनि मध्य तराईको पनि सर्लाही 4 रोज्दाखेरि जो भारतसँगको सिमाना जोडेको भनेको छ त्यहाँ
सबै सुन्नुहोस् न, तराईको सबै जिल्लाको सिमाना भारतसँग जोडिएको छ।
जोडेकै छ है। भनेपछि गगन असुरक्षित छन् कि भन्ने लागेको थियो काठमाडौँको आँखाबाट हेर्दाखेरि। अहिले तपाईँ मधेसकै छोरा हुनुहुन्छ, त्यहीँबाट आउनु भएको छ होइन, के गगन चाहिँ सुरक्षितै देखेको हो त उसे एकदमै सर्लाही 4मा?
उहाँलाई कसले यो सुझाव सल्लाह दियो मलाई थाहा छैन, मैले उहाँकै कुरा त उसमा सुन्दै थिएँ, उहाँकै मुखबाट बानी कहीँ त्यो पत्र पत्रिका टिभीमा।
मधेसको बेटा हुँ म भन्नुभएको छ, मधेसको माटो सुँगेर देशलाई चिनेर राष्ट्रिय नेता बन्नको लागि मैले सर्लाही 4 रोजेँ, म सहज काठमाडौँ 4 थियो, मैले असहज बाटो रोजेको हो राष्ट्रिय नेता बन्नलाई।
अब हेर्नुहोस्,
गगनको भाषा त यही थियो।
सुन्नुहोस् न, अब गगनजीलाई मैले भन्दाखेरि हेर्नुहोस् है, उहाँलाई मेरो प्रश्न के छ भने तपाईँ पहिले पनि तपाईँ नेपालकै बेटा हो, मधेसको बेटा बन्न खोज्नु भएको छ भने तपाईँ त त्यो पोसपुत राख्ने चलन छ कि तपाईँ पोसपुत राख्नलाई पनि विश्वास जित्नुपर्छ, तपाईँले त्यो लायकको पनि हुनुहुन्न। तपाईँले मधेसमा यत्रो तीन तीनवटा मधेस विद्रोह भयो, 138 जना मान्छेको हत्या गर्यो राज्य सरकारले, तपाईँले एक दिन एक शब्द काहीँ केही बोल्नु भएन। यत्रो चाहिँ नि तीन तीनवटा चाहिँ नि तीन तीन पटक अन्तरिम संविधानलाई हामीले संशोधन गरायौँ, तपाईँको मुखबाट एक शब्द निस्केन। आज तपाईँ एक एक 81 चाहिँ बेटा बन्न आउनुभएको छ, त पहिले त विश्वसनीयता कायम गर्नुहोस् न। अब 2-4-5 वर्ष पहिले विश्वास दिलाउनुहोस्, त्यसपछि पहिले पोसपुत राख्ने चलन हुन्छ, त्यो पनि ठिकठाक भयो भने यो मेरो छोरा जस्तै हो भने सम्पत्ति मान्छेले दान त्यो के भन्छ नामासारी गर्छ। त्यो स्थितिमा उहाँ पछि नै हुनुहुन्छ। उहाँले कसले सुझाव सल्लाह दियो, किन चाहिँ नि उहाँ यो छोडेर जानुभयो, कतिको गृह कार्य गर्नुभएको छ। मेरो एकदम उहाँप्रति सदाशयता छ, हामीसँगै लामो समय काम गरेको हो। तर पार्टी सिस्टम हो, पार्टी सिस्टममा त जसले त्यो समाज बुझेको छ, जसले त्यहाँ कन्ट्रिब्युसन गरेको छ, जसले त्यो मुद्दा एजेन्डामा चाहिँ बहस गरेको छ, त्यहाँ त्याग गरेको छ, त्यो पार्टीहरू त्यो ठाउँबाट त्यो व्यक्तिहरू चाहिँ आउनुपर्ने हो। अब उहाँ लामो समय काम गर्नुभयो, यहाँ काठमाडौँ केन्द्रित उहाँको चाहिँ नि 4 नम्बर क्षेत्र हो, मलाई सम्झना छ।
हो,
अब त्यहाँको नागरिकले उहाँलाई माया पनि गर्यो, जितायो पनि। अब हठात त्यो छोडेर उहाँ फेरि जानुभयो होइन, अब के प्रलोभनले जानुभयो, कसले उहाँलाई त्यो सल्लाह दियो होइन, त्यो विषय चाहिँ नि अब आउला भविष्यमा
यसमा भविष्यसम्म कुर्नै पर्दैन। तपाईँ जस्तो राजनीतिमा सचेत र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई अपडेट गर्ने मान्छे गगन थापालाई कुन सुझावले त्यहाँ आकर्षित गर्यो होला, किन गयो होला
होइन। सर्लाहीबाट जित्ने बित्तिकै उहाँ राष्ट्रिय नेता हुन्छ र तपाईँको चाहिँ नि जोमसोम, त्यसपछि अर्को पटक उहाँ जोमसोम जानु पर्यो, अर्को पटक तपाईँको चाहिँ नि पाँचथर जानु पर्यो, अर्को त रुकुम रोल्पा जानु पर्यो।
प्रचण्ड जस्तै?
प्रचण्ड जस्तै राष्ट्रिय नेता हुनलाई त्यो चारेर हिँड्नु पर्दैन नि। मेरो भनाइ चाहिँ नि त्यो राष्ट्रिय नेता हुनलाई त मैले राष्ट्रिय एजेन्डा बोकेको व्यक्ति हुनु पर्यो। त्यसमा पनि मैले भने नि मधेसमा यत्रो ठुलो अपराइजिङ भयो, तीन तीनवटा चाहिँ नि मधेस आन्दोलन भयो, गगनजीप्रति त हाम्रो अपेक्षा हाई थियो त, त्यो अपेक्षा त उहाँले परिपूर्ति गर्नुभएको छैन। मधेसलाई चाहिँ संविधानमा सुन्नुहोस्, उहाँ संविधान सभामा पनि हुनुहुन्थ्यो, संविधानमा मधेसी मूलका चाहिँ नि थुप्रै हाम्रो पार्टीहरूले त हस्ताक्षरै गरेन, तर नेपाली काङ्ग्रेसका एकजना नेता स्वर्गीय प्रदीप गिरिजीले पनि यो संविधानमा हस्ताक्षर गर्नु भएको छैन, किन त्यहाँ विभेद भयो भनेर। र उहाँ पनि कोर मधेस लाहानबाट निर्वाचित, मिर्चियाबाट दुईवटा क्षेत्रबाट, सिराहाको दुईवटा क्षेत्रबाट निर्वाचित भएको मान्छे हो। सो उहाँले त त्यो निष्ठा त देखाउनु भयो नि त, त्यहाँ अन्याय भइरहेछ है मधेसी नागरिकप्रति।
तर गगनजीले त त्यो कुरा त बोल्नु भएन, कहिले देखाउनु भएन।
अहिले भन्नुभयो नि सरलाई गएपछि, अहिले उहाँले के भन्नुभयो थाहा छ?
अब अहिले भनेर के हुन्छ, होइन सुन, चुन गई चिडिया खेत, जब सबै कुरो सिद्धिसक्यो त्यसपछि अहिले उहाँले जति त्यो गोहीको आँसु बगाएर के हुन्छ, 138 जना मरेको फिर्ता आउँछ, सङ्घीयता चाहिँ नि तपाईँको मजबुत हुन्छ, आज जुन प्रदेशमा जुन व्यथिति छ त्यो फर्केर आउँछ भन्दाखेरि त समस्या छ नि त।
हजुर, अहिले उहाँले दिएको नयाँ सन्देश छ नि भिडियो सन्देशमा पनि र त्यहाँ गएको, म मधेसको माटो सुँघ्न आइरहेको छु, म मधेसको समस्या आफै बुझ्न आइरहेको छु, म मधेसको संस्कृति र भाषा बुझ्न आइरहेको छु।
ठिकै छ नि त, उहाँ मिहिनेत गर्नुहुन्छ, अर्को चुनावमा जितेर आउनुहुन्छ, अन्त ठिकै छ। तपाईँ नेपाली काङ्ग्रेस होइन सुन्नुहोस् न, तपाईँ नेपाली काङ्ग्रेसको यत्रो सभापति भइसक्नु भएको छ, 25 वर्षदेखि तपाईँ चाहिँ संसदमा हुनुहुन्छ, तपाईँले काहीँ माटो सुँघ्ने फुर्सद भएन, आज तपाईँलाई संस्कृति सुँघ्ने फुर्सद हुँदैछ, तपाईँ यो सबै कामहरू गरिरहनुहुन्छ, सुँघ्नुहोस् न त, बुझ्नुहोस् न त, बस्नुहोस् न सर्लाही जिल्लामा, अर्को चुनाव पनि आउँछ, तपाईँ गगनजी कुनै राजनीति छोड्दै हुनुहुन्छ भन्ने पनि छैन। भन्नाले चाहिँ पर्ख र हेरेको त स्थिति छ नि त। तपाईँलाई के छ, सहज छ मधेस त्यहाँ जाने, तपाईँको चाहिँ नि त्यो पैसा खन्याउने, त्यो सबै गर्ने अनि सिधै बाक्सा भरेर आइहाल्छ भन्ने जुन एउटा पुरानो मनोविज्ञान छ त्यो त्यति सहज छैन। तर त्यसको बावजुद पनि मैले भने तपाईँलाई कि किसुनजीलाई काठमाडौँले तिरस्कार गरिदिए, हामीले जिताएर उहाँलाई देशको प्रधानमन्त्री बनायो मधेस नागरिकले। गिरिजाबाबु सधैँ मधेसबाट जित्नुभयो। सुशील कोइरालालाई तपाईँलाई थाहा छ नि, सरदेव ओझाले चाहिँ तेब्बर मतले चाहिँ हराएको थियो, तर सुशीललाई पनि जिताएर हामीले प्रधानमन्त्री बनायो। यो माधव नेपाल कतिपटक चाहिँ नि त्यहीँबाट जितेर प्रधानमन्त्री भए। अनि सबै प्रधानमन्त्री हुने अनि मधेसको नागरिक चाहिँ जहिले दिनदिनै चाहिँ तपाईँको त्यो विभेदमा पर्ने, दिनदिनै तपाईँको चाहिँ पछाडि जाने, गरिबी रेखा मुनि बस्नुपर्ने, जाडो उसैलाई हुनुपर्ने, आगोले उसैलाई पोल्नुपर्ने, हत्या पनि सरकारले उसैलाई गर्नुपर्ने, अझ विदेशी हो भनेर चाहिँ अपमानित चाहिँ उही हुनुपर्ने भन्दाखेरि त यो चिजमा चाहिँ मलम लगाउने व्यक्तिको खाँचो छ। गगनजीले त्यो गर्न सक्नुहुन्छ भने त राम्रो कुरा हो।
यसपटक मधेसले उपयुक्त पात्र पाएकै हो कि त?
मधेसमा आफै उपयुक्त भएको हेर्नुहोस्, आजको मधेस सुन्नुहोस् न, ए सुन्नुहोस् न, सुन्नुहोस् न, ए सुन्नुहोस् न, अनि के म चाहिँ वृद्ध हो?
गगन थापा के अहिलेको हेर्नु त क्रेज जनतामा कस्तो छ, क्रेज युवाहरूमा?
आजको मधेस भनेको सुन्नुहोस् होइन, सुन्नुहोस् न भने आजको होइन सुन्नुहोस् न, आजको मधेस भनेको चाहिँ नि आफ्नै नेतृत्व, आफ्नो धरती, आफ्नो आकाशको संरक्षण गर्न सक्ने मधेस बनिसकेको छ।
तपाईँले त क्रेज बढाउनै सक्नु भएन नि, निर्वाचनको मैदानमै आउन सक्नु भएन।
त्यसलाई आयातित मान्छेको हलीको जरुरी छैन आजको मधेसलाई।
नेपाली भूमिमा कसरी आयातित भन्ने, त्यो चाहिँ अर्को ग्रहबाट आएको हो र?
होइन, नेपाली भूमि होइन, नेपाली भूमि भनेर हुँदैन नि। तपाईँ जहाँ काम गर्नुभयो, जहाँ तपाईँले योगदान दिनुभयो त्यो ठाउँमा पो तपाईँको भूमि हो त। त्यहाँ मान्छे छैन, त्यहाँ नेपाली काङ्ग्रेसमा मान्छे थिएन,
अब कि बार गगन सरकार होइन त?
त्यो होला। अब त्यो काङ्ग्रेस पार्टीले भोलि नाम त्यो साइजेबल तपाईँले भने जस्तै गणपूरक सङ्ख्या उहाँले जितेर आउनुभयो भने होला, मैले त्यसमा शुभकामनै दिएको छु त, नहोस् भन्ने कहाँ भनेको छु। अब कि बार गगन सरकार भन्दा भन्दै हरेक वर्षमा एउटा प्रधानमन्त्री फेरेको पुस्ताको हामी साक्षी हो नि त, अनि के फरक पर्छ त नि? बनिराखेको छ त प्रधानमन्त्रीहरू।
अब कि बार चाहिँ गगन सरकार हो कि बालेन सरकार हो, यो चाहिँ अलिक दुविधामा छ कि प्रचार व्यापक छ सञ्जालमा होइन, के चाहिँ देख्नुहुन्छ तपाईँ?
होइन, मैले भने नि चुनाव हुन दिनुहोस् होइन। अब यो चुनावले सुन्नुहोस् न,
त्यो त सामान्य मान्छेले थाहा पाउने भयो नि चुनावपछि त। अहिले अलिक अगाडिको आकलन
84मा हुने निर्वाचन हामीले 82मा गर्दैछौँ भन्दाखेरि क्रिटिकल अवस्थामा हामीले चुनाव गर्दैछौँ। यसलाई हामीले गम्भीरताको साथ हेरिदिनुपर्छ, बुझिदिनुपर्छ। परिस्थिति चाहिँ सहज छैन देशको, र जुन काम चाहिँ यो अघिल्लो संसदले गर्न सकेन, जुन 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 अप्ठ्याराहरू चाहिँ नि त्यो अघिल्लो संसदमा देखियो र जुन अकर्मण्यता चाहिँ नि त्यो सांसदहरूको देखियो, यिनीहरू त शीर्षस्थ नेतृत्वमै थियो त यो गगन लगायत सबै साथीहरू। सो जुन अकर्मण्य होइन कहाँ विद्रोही देखिनु, त्यहाँ राज्य सत्ता सञ्चालन संयन्त्रको त उहाँ ऊ नै थियो त, प्रधानमन्त्री चलाउने संयन्त्रको त सभापति थियो त, उहाँ अध्यक्षै थियो त।
त्यहाँभित्रको विद्रोही जस्तो देखिन्थ्यो। देउवा र ओली मिलेपछि त अब त्योभन्दा तलकोले त त्यो केही थिएन,
होइन सुन्नुहोस् न, उहाँ अध्यक्षै थियो त। मेरो भनाइ चाहिँ के हो भने त्यो जुन परिस्थिति त्यहाँ निर्माण भएको छ त्यो परिस्थिति चाहिँ तपाईँको चाहिँ नि अब बन्ने संसदले चाहिँ छ नि त्यो झन् झन् गन्जागोलको रूपमा चाहिँ अगाडि आउँछ कि भन्ने चाहिँ चिन्ता चाहिँ नि देखिन्छ अहिले यसो हेर्दाखेरि।
त्यो चिन्ता छैन। एउटा चाहिँ क्लियर गरिदिनु त सर, यति बेला छ नि मतदाता माझ अहिले चाहिँ जनमत सिर्जना गर्ने काम भइरहेछ नि, यति बेला चुनावी मैदानमा भावी सरकारको नेतृत्वलाई लिएर चाहिँ क्रेज चाहिँ गगनमा, बालेनमा, केपी ओलीमा या प्रचण्डमा कसमा चाहिँ बढी देखिन्छ त?
आम मतदाता निराशतामा छ हेर्नुहोस्, आम मतदातालाई यो चिजहरूले आकर्षित गरेको छैन। गगनजीहरूको समस्या चाहिँ उहाँहरूको आन्तरिक पार्टी नै हो, उहाँहरूले त 3 महिना त त्यसैमा खर्चिनु भयो र अहिले पनि त्यो पार्टीमा चाहिँ भनौँ न
एकता, आत्मीयता।
जति सिमेन्ट्रिकल उहाँहरूले गर्न सक्नुहुन्छ 2, 4, 5 दिनमा, अब त्यो पछि गर्नुभयो भने त्यसको फेरि उपयोगिता रहँदैन। त्यस कारणले त्यहाँ चाहिँ उहाँहरूले काम गर्नुपर्छ, गरिराख्नु पनि भएको होला। त्यहाँ चाहिँ नि मैले चुनौती देखिराखेको छु। र बाँकी चाहिँ नि आम नागरिकमा चाहिँ किन यो चाहिँ देखिँदैन भने आम नागरिक चाहिँ निराशतामा छ, सशङ्कित छ, त्रसित पनि छ, भय पनि छ कि हामी कस्तो राजनीतिक कोर्समा अगाडि बढ्दैछौँ, यसले बन्ने संसद फेरि कस्तो हुने हो, हामीले राजनीतिक स्थायित्व पाउने हो कि नपाउने हो।
भनेपछि जो आए पनि भन्नेमा सकारात्मक सन्देश छैन, निराश नै छन् जनता, मतदाता।
अहिले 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 होइन, यस्तो नि, यस्तो एकदम यस्तो छ, एकदम टावरिङ पर्सनालिटी र तपाईँको एकदमै जादुमयी व्यक्तिहरूको चाहिँ नि त्यो जुन यो नामहरू जुन आएको छ नि, त्यसलाई त्यो ढङ्गले मान्छेले बुझेको छैन। यद्यपि मैले के भनौँ भने राजनीतिक स्कुलिङबाट लामो समय परिष्कृत भएको युवाहरूको एउटा ठुलो सङ्ख्या चाहिँ गगनजीलाई चेरिस गरिराखेको छ। अर्कोतिर तपाईँको चाहिँ नि 25 वर्ष मुनिको चाहिँ नि 26 वर्ष मुनिको चाहिँ नि एउटा युवा तदाद छ जसले चाहिँ नि बालेनजीलाई चाहिँ नि त्यो चेरिस गरिराखेको छ। एउटा सङ्ख्या छ उहाँहरूको पछाडि, त्यो चाहिँ चेरिस गरिराखेको छ। तर फेरि के छ भने हेर्नुहोस्, त्यो जस्तै नेकपा एमाले पार्टी छ, त्यो सबैभन्दा रेजिमेन्टेड पार्टी हो, सबैभन्दा फाउन्डेड पार्टी हो, महाधिवेशन गरिसकेको पार्टी हो, उसको फर्स्ट म्यान चाहिँ केपी शर्मा ओलीजी हुनुहुन्छ। सो एउटा तब्का छ जुन पार्टीकै सङ्गठनकै तब्का हेर्ने हो भने पनि त ठुलो सङ्ख्या छ जुन उहाँको पछि पनि लागिराखेकै छ। त्यस कारणले अब प्रचण्डजी चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ अहिले सबै हेर्दाखेरि। प्रचण्डजीको त मैले पछिल्लो समय के देख्दैछु भने भएका साथीभाइहरूलाई चाहिँ नि उहाँले पाखा लगाउँदै जानुभयो, जुन उहाँलाई चाहिँ प्रचण्ड बनाउनमा भूमिका खेलेको थियो र दुनियाँको कुरा कर्कटलाई चाहिँ नि उहाँले डस्टबिन जस्तो त्यो नेपाली पार्टीले बनाउनु भएको छ। त्यो पत्ता छैन मलाई, मैले बुझ्न सकेको छैन कि उहाँले why he is doing this, मलाई थाहा छैन। उहाँ एउटा डाइनामिक पात्र हो नेपाली राजनीतिको, तर त्यो चाहिँ नि उहाँले किन बुझिराख्नु भएको छैन। सो अहिले हेर्दाखेरि चाहिँ असहज स्थितिमा उहाँ पनि हुनुहुन्छ।
प्रचण्ड हुनुहुन्छ।
र तपाईँलाई मैले भनौँ, यो
एमालेका अध्यक्ष चाहिँ सहज स्थितिमा हुनुहुन्छ आन्तरिक रूपमा पार्टीभित्र,
उहाँ त पार्टीभित्र त धेरै सहज छ नि, उहाँलाई धेरै सहज छ नि, उहाँलाई त कुनै स्रोत साधन परिचालन प्रश्न गर्ने मान्छे छैन।
बलियो परिस्थितिमा है। हजुर,
जो एक दुईजना थिए त्यसलाई त सिध्याइहाले उनले, होइन। त्यो
भनेपछि ओली चाहिँ एक ढिक्का छन् एमालेभित्र बलियो पोजिसनमा।
सबैभन्दा अनुशासित रेजिमेन्टेड पार्टी क्याडर उहाँहरूसँग छ।
एउटा पार्टी, म अहिले पार्टीको नेता होइन, म चाहिँ एउटा नागरिकको रूपमा भनेर हेर्दाखेरि चाहिँ अब आउने सरकारको नेतृत्वमा गर्नेमा चाहिँ ठुलो दल भएर आउने चाहिँ कुन चाहिँ दलको रूपमा लाग्छ यहाँलाई?
होइन, हेर्नुहोस्, यो तपाईँलाई अप्रिय लाग्न सक्छ, सुन्न चाहनुहुन्छ कि चाहनुहुन्न मलाई थाहा छैन, तर मैले के देखिरहेको छु भने 77 जिल्लामा कार्यकर्ता सङ्गठन संस्थागत चाहिँ नि मत खसाइराख्ने बानी, त्यो मोबिलाइज गर्ने चाहिँ नि त्यो संयन्त्र, त्यो चाहिँ नि नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले पार्टी, जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्रसँग छ, राप्रपा पार्टीसँग पनि छ। त्यस कारणले त्यो भेहिकल जुन हुन्छ नि मोबिलाइज गर्ने त्यो छ। अब सहरी क्षेत्रमा यो पपुलिस्ट मत फेरि हुनसक्छ, त्यो समानुपातिक मत चाहिँ जान सक्ला, तपाईँले देखेको अनुहारहरूतिर जान सक्ला। त्यसैले यो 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 चाहिँ नि एकदम जादुमय ढङ्गले एकदम नयाँ प्रतिस्थापन भइहाल्छ भन्ने स्थिति छैन। तर
उसो भए चाहिँ फर्स्ट पार्टी चाहिँ हुने सम्भावना चाहिँ के त कङ्ग्रेसै हो
निश्चित रूपले उसले आफ्नो पपुलारिटी मत चाहिँ नि अलिक कम हुन्छ। नेकपा एमालेको विगत इलेक्सनमा पाएको मतभन्दा 4 देखि 5 लाख मत चाहिँ पपुलिस्ट मत उहाँले कम पाउँछ भन्ने मैले आकलन गरेको छु। नेपाली काङ्ग्रेसले समानुपातिकमा
समानुपातिकमा? कङ्ग्रेसले 5 लाख जति कम पाउने एमाले भन्दा?
एमाले 5 लाख जति कम पाउँछ विगतमा पाएको भन्दा, काङ्ग्रेसले चाहिँ 3 लाख जति मत कम पाउँछ, होइन कम पाउँछ, उनीहरूको भोट कम हुन्छ, घट्छ।
ए अँ बढी, ए कमै पाउँछ। भनेपछि दुवैको समानुपातिक मत घट्छ। अनि प्रत्यक्षतर्फ चाहिँ
प्रत्यक्षतर्फ मैले देखेको जुन अहिले झुकाउ छ, मैले अघि भने नि त्यो सिमेन्टिकल हुन सक्यो भने सिट त घट्छ नै, किन अरूको बढ्ने स्थिति देखिराखेको छु।
हजुर
तर अहिले पनि काङ्ग्रेस चाहिँ ठुलो पार्टी हुने सम्भावना म देख्दछु।
अब बहुमत त नआउने भयो, संयुक्त सरकार बन्ने भयो होइन?
कसैको आउँदैन। यसपालि तपाईँको 4वटा पार्टी चाहिँ 3वटा इक्वल साइजको पार्टी हुन्छ, 5-10 सिट तलमाथि होला, होइन।
तिनवटा भने चाहिँ कङ्ग्रेस,
3 देखि 4वटा पार्टी चाहिँ तपाईँको उस्तै उस्तै साइजमा रहन्छ कि संसदभित्र भन्ने देखिन्छ। अब फेरि बसौँला नि हामी अर्को
त्यो चाहिँ के कङ्ग्रेस एमाले
10-15 दिन समय अझै बिताउँ। फेरि अर्को कुरा के छ भने
रासोपालाई कति पोजिसनमा देख्नुहुन्छ त्यो?
होइन, रासपा उहाँहरूले समानुपातिक सिट गेन गर्नुहुन्छ, राम्रै सिट गेन गर्नुहुन्छ उहाँहरूले, उहाँहरू थर्ड पोलमा बस्नुहुन्छ।
एकजना टियुका राजनीतिशास्त्री डाक्टर भेषराज घिमिरे, जो राजनीतिशास्त्रमै विद्यावारिधि हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कङ्ग्रेस फर्स्ट पार्टी हुन्छ किनभने कङ्ग्रेसमा सुधारेर गगन थापाको युवा नेतृत्वमा आएको छ,
चिन्छु म उहाँलाई। मैले भने रासपा तेस्रो पोल रहन्छ, मैले भने नि हजुरलाई।
अनि रासोपा र एमाले बीच दोस्रो को हुने भन्नेमा प्रतिस्पर्धा रहन्छ, माओवादी प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टी चाहिँ अलिक पछाडि नै रहन्छ भन्ने उहाँको आकलन थियो।
हामी जसपा आउँछ त्यसपछि,
पाँचौँ शक्तिको रूपमा।
हामी तेस्रो चाहिँ रासपा हुन्छ, तपाईँको चाहिँ चौथो हुने सम्भावना चाहिँ चौथोमा प्रतिस्पर्धा छ राप्रपा जसपा नेपालमा हुन्छ।
हजुर, हुइमको आधारमा चाहिँ रासोपा नै फर्स्ट पार्टी हुनसक्छ कि काङ्ग्रेस या रासोपा पनि भन्नेहरू धेरै छन्।
त्यो यस्तो कहाँ हुइमले हुन्छ? तपाईँलाई मैले हुइमले हुन्छ भने त मैले मेरै पार्टी एक नम्बर हुन्छ भन्ने भइहाल्यो नि त यहाँनिर।
त्यत्रो हुइम त ल्याउन सकेको छैन नि त।
होइन, मैले होइन यसो नि एकै मिनटलाई बोलेरै जाने हो भने त मेरो पार्टी एक नम्बरमा हुन्छ भनिदिन्छु नि त तपाईँलाई। मैले सङ्गठनको आधार होइन, सङ्गठनको आधार होइन तपाईँ होइन, मेरो भनाइ चाहिँ सङ्गठनको आधार होइन।
होइन, यो पनि मैले विश्लेषकै आभार गरे, साभार गरे हो। डाक्टर विनोद न्यौपाने भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले रिसर्च बेसमा म बोल्दैछु भन्दै हुनुहुन्थ्यो।
धेरैजनाले रिसर्च गर्नुहुन्छ तर व्यवहारिक राजनीतिक त फेरि ग्राउन्डमा हुन्छ नि त। रिसर्च त रियालिटीसँग मिट गर्दैन। थुप्रैले रिसर्च गरेको थियो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुन्छ भएन नि, काङ्ग्रेस ठुलो पार्टी हुन्छ भएन नि, प्रचण्डको 10वटा सिट मात्रै आउँछ भएन नि, लार्जेस्ट पार्टीबाट चाहिँ काम गर्यो नि। सो मेरो भनाइ चाहिँ हामीले यहाँ चाहिँ हामी संवाद गर्दै गर्दाखेरि ग्राउन्डको वास्तविकता फेरि it's long way to go. पोलिटिक्समा फेरि एक हप्ता लामो समय हुन्छ।
हजुर, उपेन्द्र यादव चाहिँ यसपटक सप्तरीबाट जित्नुहुन्छ? म
बिल्कुल जित्नुहुन्छ, कुनै शङ्कै छैन। उपेन्द्र यादव हार्ने हो भने त म होइन, सुन्नुहोस् होइन, तपाईँलाई थाहा छ नि त, अनि फेरि जित्नुभयो भने पनि थाहा छ नि तपाईँलाई, अपार मात्रै जित्नुभयो अनि किन हार्नुभयो भने पनि थाहा छ तपाईँलाई होइन।
अघिल्लो चुनाव हार्नु भएको थियो नि त सप्तरीबाट। झापामा चाहिँ अब के हुन्छ भन्नु त? झापा चाहिँ बालेनले जित्छन् कि यसपटक केपी ओलीलाई विश्राम लिन भन्छन् कि मतदाताले भन्ने पनि छ।
अनि केपी ओलीले विश्राम लिनुपर्छ भने तपाईँले मैले यहाँ भनेर उहाँले विश्राम लिने हो र? तपाईँलाई थाहा छ नि अस्ति भर्खर होइन, सुन्नुहोस् न, मैले अत्याधिक भनेको शब्द मैले प्रयोग गरेँ।
ओलीले अत्यधिक मतका साथ जित्नुहुन्छ
मेरो प्रश्न तपाईँसँग के छ भने मेरो अपेक्षाले त्यो मैले अपेक्षा राख्न पाउँछु तर त्यो होइन, मैले त्यसै भन्दैछु मैले तपाईँलाई, केपी ओली विश्राम लियोस् भन्ने तपाईँको अपेक्षा किन छ मलाई थाहा छैन।
होइन? एउटा विचार दिने हो नि
कसै अरू पूर्वाग्रही राख्ने राजनीतिक प्रतिस्पर्धी साथीहरूले राख्न सक्ला, तर तपाईँलाई चाहिँ केपी ओली विश्राम लियोस् भन्ने किन चाहना छ मलाई थाहा छैन, र त्यो ठाउँ चाहिँ बालेन लियोस् भन्ने किन छ भन्ने मलाई थाहा छैन। तपाईँ होइन, सुन्नुहोस् न, तपाईँले त्यो प्रश्न गर्नुहोला।
होइन, काङ्ग्रेस पनि आउन सक्ला।
मैले अब तपाईँ प्रश्नमा आउनुभयो, केपी ओलीसँग निरन्तर चुनाव लडेर निरन्तर 24,000 26,000 मत ल्याएर बस्ने त्यहाँ त्यो खगेन्द्रजी नेपाली काङ्ग्रेसको चाहिँ एकदम पढे लेखेको विद्वान नेविसँगदेखि लागेको नेता छ त्यहाँ। सो मेरो भनाइ चाहिँ के छ भने अनि मैले त्यही त, मैले त्यति मत त छ नि त काङ्ग्रेस पार्टीको।
अहिले त्यहाँ महिलालाई दिएको छ कङ्ग्रेसले।
सो मेरो भनाइ चाहिँ तपाईँसँग के छ भने केपी ओलीजी महाधिवेशन पनि गर्नुभयो, केपी ओलीजी यो जुन भाष्य निर्माण भएको छ त्यसमा एउटा फ्रन्टमा उहाँ नेतृत्व गरिराख्नु भएको छ। अहिले सारा शक्ति केपी ओली भर्सेस रासपा भन्ने देखिन्छ यहाँनिर। त्यो यद्यपि उहाँहरूले नै त्यो सामाजिक सञ्जालमा क्रिएट गरायो, त्यसले फाइदा हुन्छ कि घाटा हुन्छ मलाई थाहा छैन, तर केपी ओली चाहिँ चुनाव हार्नुपर्ने त्यस्तो मैले प्रधान कारणहरू चाहिँ मैले देख्दिनँ। किन लोकतन्त्र हो भने उहाँ 3 पटक प्रधानमन्त्री भइसकेको एउटा 72 वर्षको युवाभन्दा बढी मिहिनेत गर्ने जोस भएको मान्छे, त्यहाँ घर घर उहाँलाई थाहा छ, सबैले चिन्नु भएको छ, सबैको लागि केही न केही गरेको मान्छे हो, पुरानो राजनीतिज्ञ हो।
क्रेज बढ्दो छ केपी ओलीको,
होइन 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 होइन, मैले भने क्रेज बढोस् नबढोस् म त्यहाँ पुगेको छैन, गएपछि त मलाई कुनै दिन भन्नु होला।
देशव्यापी रूपमै क्रेज बढिरहेको छ त ओलीको।
ओली त एउटा हिस्सा हो नि त यो देशको, तपाईँले क्रेज घटे पनि तपाईँ हामीले घटाएर जिरोमा पुर्याउन सक्छौँ र यो देशको त एउटा हिस्सा हो नि त नेकपा एमाले पार्टी। मैले केपी ओली व्यक्तिमा मैले सीमित गर्न खोजिरहेको छैन, त्यस कारणले उहाँ हार्नुपर्ने कुनै ठोस कारण मैले अहिलेसम्म देखाएको छैन।
जित्नुपर्ने चाहिँ आवश्यक छ,
होइन, अब त्यहाँको नागरिकले जिताउँछ नि, मैले थोरै जिताउने हो र। त उहाँ हार्नुपर्ने कुनै खास ठोस कारण मैले भेटाएको छैन भनेको मतलब के हो भने यो बालेन, होइन सुन्नुहोस् न, बालेनजीको घर कहाँ हो?
जितेर आइदिए हुन्थ्यो।
बालेनजीको घर कहाँ हो? बालेनजीले मिहिनेत गरेको ठाउँ कुन हो?
त्यसो हो भने त काठमाडौँबाट जित्नेहरू प्रायःको अनुहार हेर्नुहोस् त।
अनि काठमाडौँकै मान्छे हो नि त जित्नेहरूको अनुहार हेर्दाखेरि त। मैले भने नि त मेरो भनाइ चाहिँ बालेनजी यहाँको हुनुहुन्थ्यो होइन, यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, यहीँ अध्ययन गर्नुभयो, यहीँ काम गर्नुभयो, उहाँ यहीँनिर बालेनजीलाई पाखा लगाउनलाई पनि कतै उसलाई त्यहाँ पठाइदिएको हो कि भन्ने पनि मलाई शङ्का लाग्छ। हेर्नुहोस्, त्यहाँ बालेनलाई हत्या गर्ने प्रयास गरिदिएछ।
हस्,
बालेन काठमाडौँमा चाहिँ त्यो लडेको भए राजनीतिक हत्या है, फेरि उहाँ काठमाडौँमा लडेको भए उहाँ अपार मतले जित्नुहुन्थ्यो। अब त्यहाँ के हुन्छ के हुँदैन के ठेगान, जाने बुझेर त्यहाँ हुत्याइदिएको हो कि भन्ने पनि चिन्ता छ है। त्यहाँ मैथिली बोल्नु भएको छ, उहाँले मैथिली बोल्नु भएको छ, त्यस कारणले शुभकामना पनि छ होइन।
रविले षड्यन्त्र गरे कि होइन? हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राजनीतिक एवं विश्लेषक डाक्टर सुरेन्द्र झा हुनुहुन्थ्यो। उहाँसँग हामीले भावी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व के आकलन गर्न सकिन्छ, अहिले चुनावी प्रारम्भिक प्रचार प्रसारको यो रौनकलाई हेर्दा के देखिन्छ भन्ने सवालमा हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।